उपेन्द्र यादवलाई के भन्नुभएको छ? आचार संहिताको एउटा सेक्सन मलाई भन्नु। संघको कुन आचार संहिता किन ए म बोल्छु, त्यसमा म छैन, किनभने म उपेन्द्र यादव एउटा कुरो तपाईँहरूको चरित्रै यस्तै हुन्छ क्या सर, बुझ्नुभयो?
त्यस्तो शब्दको प्रयोग नगरेको भए उपेन्द्रजी के पहिलो मान प्रतिष्ठालाई सम्मान गर्दै त्यो तरिकाले चाहिँ पैसासँग रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ।
बोल्नै नदिने।
काम गरेको कारबाही हुन्छ तपाईँको
वडा अध्यक्ष, उहाँको वडा अध्यक्ष, उहाँको वडा
वडा अध्यक्षले गरेको पनि
गरेको पनि।
अध्यक्ष
दर्शकवृन्द, पछिल्लो समय निकै चर्चित बनिरहेको उपप्रधानमन्त्री र एउटा मिडिया हाउससँगको संवादको कुरा, पत्रकारसँगको संवादको विषय सँगसँगै समग्र राजनीतिक विषयमा अन्तर्क्रिया गर्नका निम्ति आज हामीले सङ्घीय समाजवादी फोरम हुँदै अहिले बनेको समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं प्रचार विभागका सदस्य, प्रचार समितिका सदस्य रामप्रसाद रिजाल र नागरिक समाजका अगुवा एवं अभियन्ता ज्ञानेन्द्र शाहीसँग साक्षात्कार गराउन गइरहेका छौँ। दुवैजनालाई हार्दिक स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद। म कुराकानी समाजवादी पार्टीका केन्द्रीय सदस्य रामप्रसादजीबाट सुरु गर्न चाहन्छु। रामप्रसादजी,
हजुर,
तपाईँका पार्टीका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादव र सुशील पाण्डे बीचको संवाद, एबी न्युजमा भएको संवाद अहिले भाइरल भइरहेको छ र उहाँले अमर्यादित किसिमको व्यवहार मिडियामा देखाउनु भयो भन्ने कुरा पनि आइराखेको छ। एकले अर्कालाई प्रत्यारोप गरिराख्नु भएको छ। के त्यो जायज थियो तपाईँहरूका दृष्टिमा?
मुख्य कुरो मैले पनि त्यो संवादलाई प्रत्यक्ष हेर्ने मौका पाएँ। एउटा पत्रकारले आफ्नो आचार संहितालाई पालना गर्नुपर्छ र पत्रकारले बोल्दाखेरि जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो आक्रोशको साथ, कुण्ठाको साथ, पूर्वग्राही ढङ्गले प्रयोग गरेको देखिन्छ। किनभने पत्रकारले जब कार्यक्रम सञ्चालन गर्दा अन्तर्वार्ता लिँदा, म पनि लामो समयसम्म 20 वर्ष पत्रकारिता गरेको मान्छे, पत्रकारिताको ट्रेनिङ लिएको मान्छे, र के हो भने पत्रकारले आफ्नो अन्तर्वार्ता लिँदाखेरि अतिथिलाई मर्यादित ढङ्गले अन्तर्वार्तामा के गर्नुपर्छ, प्रश्नहरूको शब्दावली गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ भन्न खोजेको। उहाँले लिएको अन्तर्वार्ता बिचमै छोडेर जानु त्यो पत्रकारको भनौँ न प्रतिको के हो भने उहाँको परिपक्वता, उहाँको कुशलता, उहाँको तपाईँको क्षमतामाथि प्रश्न चिन्ह खडा भएको छ त्यो अन्तर्वार्ताले। किनभने उहाँले लिएको इन्टरभ्यू पूर्ण गर्न उहाँले सक्नु भएन। यो पत्रकारिताको क्षेत्रमा अथवा पत्रकारिता गर्नेहरूको लागि यो ठुलो तपाईँको एउटा भनौँ चुनौतीको रूपमा देखा पर्छ। किनभने उहाँले हरेक मान्छेले काम गरेको हुन्छ, कसैले पुल बनाउने ठेक्का लिएछ भने पुल सम्पन्न हुनुपर्छ, बिचमै छोड्यो भने त्यसको कस्तो अर्थ रहन्छ। त्यस कारणले त्यो कुरोलाई एउटा सिस्टममा लानुपर्छ। अहिलेका समाजवादी पार्टीका कार्यकारी अध्यक्ष, केन्द्रीय अध्यक्ष, उपप्रधान तथा स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यू, जो मधेस आन्दोलनको महानायक, पत्रकारिता क्षेत्रमा पनि केही गर्नुपर्छ, प्रेस स्वतन्त्रताको लागि पनि लडिरहनुभएका लामो समयदेखि उहाँ त्यसै टिपेर तीनचोटि यो देशको उपप्रधानमन्त्री हुनुभएको होइन। मैले जोड दिन खोजेको कुरो के हो भने उहाँले पटक पटक चाहिँ उहाँलाई सिस्टमको विषयमा मर्यादित भएर प्रश्न सोध्नु पटक पटक भनेको अवस्था छ, पटक पटक सम्झाएको अवस्था छ।
रामप्रसादजी, त्यहाँ त मर्यादा भएन, मर्यादित प्रश्न भएन भन्ने कुरा तपाईँले राखिरहँदाखेरि सुशील पाण्डे सधैँभरि नै त्यसरी इन्टरभ्यू लिने उनको शैली हो का, त्यो उनको आफ्नो पन हो, तर त्यहाँ अमर्यादित के देख्नुभयो तपाईँहरूले?
उहाँले चाहिँ तपाईँले एउटा अतिथिलाई तपाईँ जानुहोस् भनेको छ, तपाईँ प्रश्नको उत्तर दिने हिम्मत नभए जानुहोस् उहाँले भन्नुभएको छ, रुखो स्वरमा भनिएको छ।
प्रश्न गर्न नपाउने त विकृति विसङ्गतिका पक्षमा प्रश्न गर्न नपाउने हुन्छ त।
तपाईँलाई म यहाँ एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। सम्पूर्ण यो एभरेस्ट टिभी हेर्ने दर्शकहरूलाई पनि म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। कसै मान्छेलाई धेरै रिस उठेको छ भने मान्छे झगडा गर्ने अवस्थामा पुग्छ, खुट्टा हान्ने अवस्था अथवा लातालात हुने अवस्था आउँछ। तपाईँले कसैलाई त तेरो म टाउको फुटाइदिन्छु, लातै लाताले हान्छु भन्नुभयो भने कस्तो अर्थ हुन्छ? त्यहाँ भिडन्तको अवस्था आउँछ। तर त्यही कुरोलाई म यो कुरोलाई टुङ्ग्याउन चाहन्छु, तर यही कुरोलाई हजुरको शिरमा मेरो पाउ चढाउनु नपरोस् भन्नु भने त्यसले तपाईँको द्वन्द्वको अवस्था सिर्जना हुँदैन।
रामप्रसादजीलाई म यहाँ रोकेर,
भन्न खोजेको कुरो के हो भने एउटा पत्रकारले आफ्नो इन्टरभ्यू अथवा अन्तर्वार्तालाई चाहिँ प्रस्तुत गर्ने कुरो, त्यसलाई पूर्ण गर्ने कुरोलाई चाहिँ तपाईँको संवेदनशील भएर त्यसलाई चाहिँ तपाईँको शिष्ट भाषाले त्यसलाई चाहिँ तपाईँको एउटा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। किनभने पत्रकारले लिने इन्टरभ्यूबाट चाहिँ विषयवस्तुको सान्दर्भिकता, कुनै विषयवस्तुलाई उठाउनुपर्छ, आफू चर्चामा आउने होइन।
रामप्रसादजी, म तपाईँलाई रोक्छु, होइन मर्यादित भएन।
जुन किसिमले उहाँले चर्चामा आउने तरिकाले इन्टरभ्यू लिनुभयो र एउटा सामान्य व्यक्तित्वमाथि जुन किसिमको बेइज्जती जस्तो देखिएको छ, भाइरल भएको अवस्था छ बेइज्जती रूपमा, यसले तपाईँको पत्रकारिता जगतको इतिहासमा यसले चाहिँ तपाईँको मिडियालाई हेर्ने दृष्टिकोण नेपाली समाज, नेपाली जनता र आम पत्रकारहरूले यस्तो कुरोलाई चाहिँ संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ। किनभने कानुनभन्दा, संविधानभन्दा, तपाईँको सिस्टमभन्दा, अनुशासनभन्दा माथि कोही छैन। अनुशासनको पालना हामी सबैले गर्नुपर्छ।
म रामप्रसादजीलाई यहाँनिर रोकेर, ज्ञानेन्द्रजी, तपाईँ एउटा नागरिक अभियन्ता, तपाईँले पनि यो कुरालाई हेर्नु भएको छ कि उहाँले भनेको सही हो के हो कुरा?
हजुर हजुर म हजुर हजुर होइन, उहाँ गलत हुनुहुन्छ।
यो तपाईँले कसरी देख्नुहुन्छ?
म उहाँलाई तिनवटा कुरा गर्न चाहन्छु। पहिलो, उपेन्द्र यादव को हुन्? दोस्रो कुरा भनेको पत्रकारिता के हो? अनि तेस्रो कुरा भनेको तपाईँको पत्रकारले त्यहाँ कुन गलत व्यवहार गरे? पहिलो कुरा, उपेन्द्र यादव राजा होइन, राजतन्त्र फालिएको अवस्था छ। र दोस्रो कुरा भनेको उपेन्द्र यादव जनताको सेवक हुन्, उनी जनताको तपाईँको शासक होइन, सेवक हुन्, त्यो पनि जनताको, एक हिसाबले सर्भेन्ट भन्छ, बुझ्नुभयो कि नै? त्यो तपाईँको माननीय साननीय भन्ने त हामीले संविधानले गरे हो। अर्को कुरा भनेको एउटा सेवकले पत्रकारले गरेको कुरा सुशील पाण्डेको व्यक्तिगत कुरा होइन, त्यो आम संसारको कुरा हो, नेपाली जनताको कुरा हो। नेपाली जनता र एउटा पत्रकारले सोध्न नपाउने भन्ने कुरा कसरी भयो, कसरी कोठाराघात भयो? र सुशीलले लेखेको अब त्यो पहिलो कुरा हो उपेन्द्र यादवको कुरामा। दोस्रो कुरामा के भयो भने जुन पत्रकारले सोधेको शिष्टतामा सबैभन्दा पहिला तपाईँ बकवास नगर्नुहोस् भनेर उपेन्द्र यादवले बोलेका छन्। एउटा देशको मन्त्रीले, त्यो पनि उपप्रधानमन्त्रीले एउटा आम संचार क्षेत्रलाई तपाईँ बकवास नगर्नु भनेको उनको हैसियत त्यहीँनिर देखिन्छ। किनभने यसरी बोल्दाखेरि उहाँले आफ्नो पदीय मर्यादा त्यहाँ गुमाउनु भएको छ। अनि तेस्रो कुरा उपेन्द्र यादवको के भयो भने पछाडि उपेन्द्र यादवले जुन कुरा उठाउनु भएको छ त्यहाँ उपेन्द्र यादवको घरभित्र गएर सुशील पाण्डेले क्वेसन गर्नुभएको होइन। उहाँ देशको उपप्रधानमन्त्री हुन्छ, देशको उपप्रधानमन्त्रीले जनताका अगाडि जवाफ दिन सक्नुहुन्न भने पछाडि देशको उपप्रधानमन्त्री बस्न लायक हुनुहुन्न। कारण किनभने त्यो राज्यको पद हो, देशका तमाम 3 करोड नेपालीको पद हो, यो उपेन्द्र यादवको एकजना व्यक्तिको पद होइन।
जस्तो उपप्रधानमन्त्रीमाथि अमर्यादित ढङ्गले क्वेसन सोध्यो, उहाँको सम्मान पुगेन, मिडियाले चाहिँ त्यो अपमानित ढङ्गले यो गर्यो भनेर उहाँहरूले अहिले रामप्रसादजीले भन्नुहुन्छ, उपेन्द्रजीले पनि त्यही भन्नुभएको छ, बाबुरामजीले पनि ट्विट गरेर त्यही भन्नुभएको छ।
हजुर, अमर्यादित हो, यसो गर्नु पर्यो। यसको मतलब उपेन्द्र यादवलाई यसो गर्नु पर्यो, उपेन्द्र यादवजीलाई महामहिमज्यू तपाईँको चार पाउ हामी ढोक गर्छौँ भनेर भन्नु पर्यो।
तपाईँले देख्दा के देख्नु भएको छ?
यसको मतलब किन मर्यादित छैन? सम्माननीय उपप्रधानमन्त्रीज्यू तपाईँलाई स्वागत छ भनेकै छ त्यसमा। अहिले हेर्न सक्नुहुन्छ तपाईँले, प्रत्येक ओडहरू हेर्न सक्नुहुन्छ, प्रत्येक ओडहरू के भन्नु उपेन्द्र यादवज्यूलाई तपाईँको सुशील पाण्डेले जानुहोस् भन्नुभएको छैन। म जान्छु भनेपछि नजाऊ भन्ने हुन्छ कि खुट्टामा ढोक गर्नु पर्यो त्यहाँ बस भनेर? त्यो तपाईँको पत्रकारको एउटा नर्म्स एन्ड रुलभन्दा कस्तो पत्रकारिता साथीले पढ्नुभयो र उहाँका साथीले पढ्नुभयो, उपेन्द्र यादवले कस्तो पत्रकारिताको तपाईँको उहाँले आकलन गर्नुभएको छ, यसो त्यसो कस्तो आकाङ्क्षा गर्नुभएको छ त्यो म जान्दिनँ।
यो
तर नेपालको पत्रकारिता भनेको र विश्वको पत्रकारिता भनेको यो पत्रकारिता हो।
विषयमा म के भन्छु भने तपाईँको अब हेर्नु, अब यो कुरो तपाईँ र मेरो कुरो हो र अहिले तपाईँको प्रेस काउन्सिल छ, पत्रकारको सङ्गठनै हो, त्यसले पत्रकारलाई अनुशासनमा राख्ने
अनुशासनमा त प्रेस काउन्सिलको अध्यक्ष,
रामप्रसादजी यता यता
अनि उहाँले तपाईँको चाहिँ स्पष्टीकरण नेपाल एभी न्युजलाई 3 दिनभित्र चाहिँ दिने भइसक्यो।
कार्यवाहक अध्यक्ष, प्रेस काउन्सिलको कार्यवाहक प्रेसको काउन्सिलको कार्यवाहक अध्यक्षको बाहिर एभिन्यूले बजाएको छ।
तपाईँको प्रेस काउन्सिलले 3 दिनभित्र एबी न्युजलाई चाहिँ तपाईँको यो विषयमा चाहिँ अमर्यादित भयो, त्यो पत्रकार सुशीलजीले जो सोधेको क्वेसन अमर्यादित भएर उहाँले चाहिँ प्रेस काउन्सिलले तपाईँले 3 दिनभित्र स्पष्टीकरण निर्णय गरिसकेको अवस्था छ क्या तपाईँको।
कार्यवाहक अध्यक्षले यस्तो छ हो, यो तपाईँहरूले पढ्ने पत्रकारिता पढेका मान्छे त्यहाँ छन् क्या सर? तपाईँ कहाँनिर सुशील, एउटा कुरा भन्छु, सुशीलजीलाई तपाईँले कहाँनिर गलत देख्नुहुन्छ?
होइन,
यो बाबा सरकार तपाईँको छ, उप प्रधानमन्त्री तपाईँको हुनुहुन्छ, एउटा बिचरा पत्रकारले सोधेको भरमै तपाईँ गुन्डागर्दीमा उत्रिनुहुन्छ।
एउटा कुरो नि पत्रकारलाई आचार संहिता लाग्छ लाग्दैन?
वीरगञ्जमा तपाईँको आचार के आचार ल भन्नु, उपेन्द्र यादवलाई के भन्नुभएको छ? आचार संहिताको एउटा सेक्सन मलाई भन्नुहोस्, तपाईँ मलाई पढाउनुहोस् न आचार संहिता।
तपाईँको उहाँले बिच बिचमै रोकेर उहाँले रूपमा यो कुरोतिर
ल बिचमा के यहाँ म पत्र यहाँ देखाउँछु, ल म तपाईँलाई एकछिन नाइ पहिला बोल्नुहोस् न, बोल्नुहोस्, बोल्न दिनुहोस्।
रुखो रूपमा उहाँले प्रस्तुति गर्ने ठिक भएन, उहाँको एउटा तपाईँको शैली ठिक भएन, तपाईँको क्लियर रूपले
दिशा पहिला तपाईँहरूको एउटा यही बानी खराब छ क्या, सुन्नै नसुन्नेहरू। एउटा कुरो सुन्नुहोस्, उपेन्द्र
रामप्रसादजी,
कुरा
एकछिन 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 यहाँ भन्नुहुन्छ,
यता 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 हेरौँ, यता ठिक छ।
त्यही उहाँको तपाईँको सुशीलजीको तपाईँको प्रश्न गर्ने शैली तरिका ठिक भएन, मर्यादित हुनु पर्यो।
यहाँ सुन्नु, मलाई एकछिन पढेर सुनाउनु दिनुहोस् न सर। म एकछिन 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 म बोल्दैछु,
पत्रकार मर्यादित हुनु पर्दैन, पत्रकार अनुशासनमा बस्नु पर्दैन।
एकछिन रामप्रसादजी, एकछिन, म ज्ञानेन्द्रजी, मैले ज्ञानेन्द्रजीलाई सोधेँ आज।
एकछिन एकछिन हामीलाई बोल्न दिनुहोस् है,
पत्रकारले सोध्ने कुरोको तौर तरिका
किनभने म एकछिन उसको संवाद पढाएर सुनाउँदैछु।
म ज्ञानेन्द्रजीको कुरा ल तपाईँ भन्नुहोस्।
त्यही त यो
एकछिन रामप्रसादजीलाई एकछिन
म एकछिन मेरो कुरा सुन्नुहोस् र त्यसको जवाब दिनुहोस्, किनभने यो आत्मशित भएर उपेन्द्र यादव जस्तो व्यवहार यहाँ नगर्नुहोस्, किनभने यो मर्यादित ठाउँ हो, मर्यादित पेसा हो। पहिला यहाँ कुरा सुन्नुहोस्, सबै ठाउँ त्यस्तो हुँदैन। यहाँ उपेन्द्र यादव भन्नुहुन्छ, पहिला सुन्नुहोस्, फेरि बकवास नगर्नुहोस् भन्छ। देशको उपप्रधानमन्त्रीले एउटा पत्रकारलाई बकवास नगर्नुहोस् भन्न पाइन्छ?
पाइन्छ रामप्रसादजी?
कुन संविधानले भन्छ?
एउटा कुरो पत्रकारले सान्दर्भिक तरिकाले विषयवस्तुमा जानु पर्यो क्या।
संविधानको 2072 को कुन धाराले भन्छ?
पत्रकार
ज्ञानेन्द्रजी, म
नै कुन धाराले भन्छ बकवास नगर्नुहोस् भनेर?
विषयवस्तुको सान्दर्भिक
ज्ञानेन्द्रजी
ल मलाई त्यसको
हिसाबमा जानु पर्यो
ज्ञानेन्द्र
जवाब दिनुहोस्,
भनेपछि
शाहीजीलाई रोकेर म
त्यसको मलाई जवाब दिनुहोस्।
एउटा कुरो पत्रकारले क्वेसन सोध्,
रामप्रसादजीलाई भन्छु, एउटा मिडियामा उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा भएको व्यक्तित्व, जो
ल मलाई त्यसको जवाब दिनुहोस्। संविधानको कुन सेक्सनले भन्छ बकवास नगर्नुहोस् भनेर भन्छ?
देशको एउटा चाहिँ एउटा प्रमुख व्यक्तित्व, उहाँले एउटा पत्रकारलाई सुरुको संवाददेखि नै अलिकति गडबड हुँदै आएर उहाँले बकवास नगर्नुहोस् भन्ने कुरा त्यहाँ सुनियो, हामीले पनि हेरेका छौँ।
होइन, बकवास नगर्नुहोस् है भन्नुभएको छ सिधै।
अब मर्यादा चाहिँ कसले बिगार्यो त भन्दा पत्रकारले बिगार्यो, मर्यादित भएन भनेर तपाईँले भनिराख्नु भएको छ। उप प्रधानमन्त्रीको भाषा मर्यादित छ त तपाईँका अध्यक्षको?
अब एउटा कुरो तपाईँको उप प्रधानमन्त्रीज्यूले जुन उत्तर दिइराख्नु भएको छ, उहाँले दिइराख्नु भएको छ, तर दिने क्रममा पत्रकारले चाहिँ रुखो शैलीले, रुखो स्वभावले, एउटा उदण्ड तरिकाले, एउटा अराजक तरिकाले जुन भाषा शैलीको प्रयोग गरिएको छ, तपाईँको के हो भने पत्रकार पनि त कानुनभन्दा संविधानभन्दा माथिको त होइन।
यसो रोको शैली वाइड बडी काण्ड गरे हुन् तिमीहरूले भनेर भन्न नपाइने? कानुनको कुन सेक्सन उल्लङ्घन गर्यो, कुन सेक्सन उल्लङ्घन गर्यो, मलाई सेक्सन सहित बताउनुहोस् न।
आचार संहिता लाग्छ पत्रकारलाई पनि। तपाईँको उहाँले त्यस्तो शब्दको प्रयोग नगरेको भए उपेन्द्रजी के पहिलोचोटि इन्टरभ्यू फेस गर्न गएको न्युजमा हजारौँवटा उहाँले इन्टरभ्यू फेस गरिसकेको मान्छे, तीनचोटि यो देशको उपप्रधानमन्त्री भइसकेको मान्छे र तपाईँहरूले भनेर पत्रकारले भनेर उहाँले राजीनामा दिने कुरो आउँदैन।
नेपाल पत्रकार महासंघको कुन आचार संहिता किन ए किन ए बाबा हजारौँ होइन, उहाँले 10,000 करोड तपाईँको इन्टरभ्यू फेस गरे पनि ए बाबै त्यसो भने यसो गरौँ न दुई, म तपाईँलाई एउटा आग्रह गर्छु,
पत्रकारले उहाँलाई उपप्रधानमन्त्री बनाइदिएको होइन, पत्रकारले उहाँलाई सरकारमा लगेको होइन। त्यस कारणले जुन किसिमको उडन्त अराजक भएर एउटा तपाईँको गोर्खे शैलीमा एउटा चाहिँ रठुवा शैलीमा प्रश्न सोधिएको छ, विषयवस्तुको
म एउटा कुरो मैले उहाँलाई उहाँको कुरा मैले रोक्न चाहिनँ, किनभने उहाँहरूले उहाँ ठिक छ, ठिक छ, तपाईँ मलाई बोल्न दिनुहुन्छ एकछिन, अर्थात् तपाईँ बोल्ने भए बोलिहाल्नुहोस्, म त्यो बोल्नेवाला छैन।
सान्दर्भिकमा जानु पर्यो भन्ने कुरो बोलिराख्नु भएको छ, बोल्नु।
ल एकछिन मलाई बोल्न दिनुहोस्, एकछिन मलाई बोल्न दिनुहोस् है, यो कुरा म स्पष्ट भन्छु।
रामप्रसादजी, तपाईँले यो भनिरहँदा होइन, तपाईँले यो भनिरहँदा मर्यादित प्रश्न भएन, मर्यादित क्वेसन भएन, पत्रकार आचार संहिताभन्दा बाहिर गयो मुखले भनेर भएन नि। पत्रकारले सोधेका प्रश्नहरू के जनताका सरोकारका प्रश्नहरू थिएनन् ती?
मैले भन्न खोजेको,
तपाईँलाई मैले जो सोध्दैछु, तपाईँको पार्टीको धारणा, तपाईँको पार्टीले को अध्यक्षले गरेको जुन व्यवहार छ, जुन तपाईँका पार्टीका अध्यक्षलाई गरिएको प्रश्न छ, सुशील पाण्डेले गरेको प्रश्न, त्यो प्रश्न जनताको प्रश्न हो कि होइन?
मैले भन्न खोजेको कुरो, म पनि सञ्चार माध्यमबाट आएको मान्छे, यो ठाउँमा मिडियाबाट आएको
यो कस्तो सञ्चार माध्यम, म यही कुरा
एकछिन ज्ञानेन्द्रजी, म रामप्रसादजीलाई सोध्दैछु।
मान्छे र मिडियाको मैले ट्रेनिङ लिएको र मैले धेरै लेखहरू र मिडिया बुझेको पढेको मान्छे। उहाँले सोध्ने प्रश्नको शैली भएन, रुखो स्वभाव हो, कडा हो भन्ने खोजेको मैले।
शैली, कुन शैली, कुन शैली, कुन ओड, कुन शब्द?
हो ठिक छ ज्ञानेन्द्रजी,
कडा रूपमा भयो त्यही क्वेसनलाई मिलाएर, मैले अघि उदाहरण
हजुर एकछिन,
म ज्ञानेन्द्रजी उहाँले जे
दिइसकेको छु,
अरू उहाँ बोल्नु न,
भन्दैछ नि,
मिलाएर सोध्न सकिन्थ्यो।
हजुर बोल्नु सर, हजुर बोल्नु सर, म मेरो पाला आयो भने म बोल्छु, त्यसमा म छैन, किनभने म उपेन्द्र यादव होइन कि त्यो जवाफबन्दी गर्ने मान्छे होइन, होइन त्यो।
एउटा मान्छेको इज्जत मान प्रतिष्ठालाई सम्मान गर्दै त्यो तरिकाले चाहिँ क्वेसन सोध्नु पर्यो। मैले उपेन्द्र यादव भन्न खोजेको होइन, तर जुन क्वेसन सोध्ने शैली छ उहाँको अराजक भयो, आक्रमण भयो, तपाईँको अलिक मेजोरिटी भएन जस्तो लागेको छ मैले यहाँनिर।
ल हुन्छ, हुन्छ सर, तपाईँको पालो तपाईँ बोल्नु सर।
अध्यक्षले गरेको व्यवहार चाहिँ
अध्यक्षले तपाईँको पटक पटक उहाँले भन्नुपर्छ तपाईँ अलि अनुशासितमा आउनुहोस्, सिस्टममा अलि सभ्य तरिकाले प्रश्न गर्नुहोस् भनेर उहाँले पटक पटक भनिसकेपछि उहाँको जुन तपाईँको अराजकको शैली प्रश्न गर्ने तरिका, रणनीति जुन तरिकाले योजनाबद्ध तरिकाले क्वेसन गरिएको छ, त्यसले गर्दा अध्यक्षले अन्तिममा चाहिँ उहाँले त्यो अवस्थाको सिर्जना गर्ने पत्रकारबाट भएछ।
होइन, रामप्रसादजी, म एउटा कुरा भन्छु,
टेलिभिजनले विषयवस्तुको सान्दर्भिकता जनतालाई ल्याउनुभन्दा मुलुकको राजनीतिको अवस्थाको बारेमा, राजनीतिक सन्दर्भको बारेमा जनतालाई ल्याउनुभन्दा पनि आफै हाइलाइट हुने
यहाँ यहाँ यहाँ
म एउटा
तरिकाले सुशीलजी लागेको कुरो गलत हो।
हजुर हजुर,
रामप्रसादजीलाई एउटा कुरा भन्छु।
उहाँ आफू हाइलाइट हुनु, उहाँ भाइरल हुनु तरिकाले उहाँको व्यवहार देखिएको छ।
होइन, उहाँ त्यो एउटा पाटो होला।
एउटा सर म हजुर हजुर
एकछिन ज्ञानेन्द्र शाहीजीलाई पनि एकछिन रोकेर, हो सुशील पाण्डेले प्रश्न उग्र ढङ्गले सोध्नुभयो होला, उहाँ उग्र पत्रकार बन्नुभयो होला या उहाँको आफ्नो शैली होला। उप प्रधानमन्त्री जस्तो गरिमामय ठाउँमा बसेको मान्छे कुनै पत्रकारले ठाडो प्रश्न गरौँ भन्दैमा माइक फ्याँकेर हिँड्न मिल्छ?
माइक फाटेको भन्दा उहाँलाई त्यो अवस्था अब तपाईँको एउटा कुरो नि, पत्रकारले समाचार लेख्न कसैको लेख्नै पर्छ भन्ने पनि छैन, नलेख्न पनि सक्छ भने अन्तर्वार्तामा जसले एन्सर दिन गएको मान्छे जुन उपेन्द्र यादव पनि जानुभएको छ, जो पनि जानु सक्छ, उसले अवस्था अराजक भयो, जुन चाहिँ एउटा चाहिँ मान मर्यादाको कुरो छ, सिस्टमको कुरो छ, अनुशासनको कुरो छ।
कागले फुटाइदिन मिल्छ? होइन, मर्यादा कहाँ तोडियो? उहाँले कहाँ तोड्नुभयो?
मर्यादा भनेको के छ भने सबै मर्यादामा बस्नुपर्छ।
मैले तपाईँलाई प्रश्न सोधिरहेको छु,
तपाईँ आफ्नो ठाउँमा मर्यादामा बस्नुपर्छ, मैले आफ्नो मर्यादा पालन गर्नुपर्छ।
होइन तपाईँलाई रिस उठ्ने।
चाहे यो देशको प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, चाहे जोसुकैले पनि आफ्नो मर्यादामा
हो,
एकछिन
बस्नुपर्छ।
एकछिन एकछिन
जब
म
एकछिन एकछिन
अमर्यादित व्यवहार भयो एउटा
अमर्यादित भयो भनेर
म एकछिन,
अतिथिलाई, तपाईँ कुनै घरमा पाहुना जाँदा तपाईँलाई अमर्यादित भयो भने त घरमा के बस्नै पर्छ भन्छ, भात खाँदैछु म खाइ नसके म यहीँ सुत्नै पर्छ भन्ने छ।
ठिक छ ठिक छ, ल ठिक छ। एउटा कुरो म
म पाहुनालाई असभ्य गरे भने,
पाहुना असभ्य भयो भने त अमर्यादित हुन्छ।
एउटा कुरो सुन्नु, एउटा कुरा
अमर्यादित गऱ्यो भने त पाहुना त अर्को घरमा जान्छ अथवा होटलमा जान सक्छ, छिमेकीकोमा जान सक्छ,
रामप्रसादजी
एकछिन म बोल्न सक्छु
त्यहाँ
पाहुना
रामप्रसाद,
बस्नै पर्छ भन्ने कुरो छ।
आयो, तर पाहुना नि असभ्य ढङ्गको थालो भने त त्यहाँ त प्रतिरोध त हुन्छ नि त,
होइन
असभ्यको भन्ने कुरो त यो तपाईँको
प्रतिप्रश्न त हुन्छ नि त।
होइन म
आगामी दिनहरूले देखाउँछ।
चारवटा कुरा
तपाईँको प्रेस काउन्सिलले पनि तपाईँ मैले अघि पनि भनिसकेँ, तपाईँको चाहिँ स्पष्टीकरण लिने कुरो एबी न्युजलाई
प्रेस
ल म यहाँ रामप्रसादजीलाई यहाँ रोकेर
भनिसकेको छ।
म एकछिन 5 मिनट बोलेँ, त्योभन्दा बढी बोल्दिनँ है।
ज्ञानेन्द्र शाहीजी, यो संवादलाई, यो जुन उपप्रधानमन्त्री र एबी न्युजका पत्रकार सुशील पाण्डे बिचको संवाद जो छ नि, यसको सही चिरफार गरौँ त। उहाँले अमर्यादित भयो, आचार संहिता उल्लङ्घन भयो, प्रेस काउन्सिलले जवाफ माग्दैछ भनेर रामप्रसादजीले भन्दै गर्दा एउटा नागरिकले त्यो हेरिरहँदाखेरि के देख्छ ल भन्नुहोस् त।
म पहिला म एउटा चारवटा कुरा भन्न चाहन्छु यसमा। मलाई 5 मिनट समय दिनु होला, कृपया बिचमा नबोलिदिनु होला।
ल तपाईँलाई 5 मिनट छ।
किनभने सबैभन्दा पहिलो कुरा भनेको उपेन्द्र यादवमाथि काहीँ पनि तपाईँको ज्यादती भएको छैन। नम्बर 1 कुरो, देशको उपप्रधानमन्त्रीले पत्रकारलाई बकवास गरेर भन्नु संविधानको उल्लङ्घन गरिएको देखिन्छ भने उहाँ पदबाट प्रत्याच्युत गरेर कानुनी कारबाही भोग्नुपर्ने देखिन्छ। किन पहिले उहाँले बकवास नगर्नुहोस् भनेको छ। देशको चौथो अङ्गमाथि त्यसरी एट्याक गर्न मिल्दैन। कि त म तानाशाही हुँ, कि त म राजा हुँ भनेर आफूले आफूलाई घोषणा गर्नु पर्यो। अनि दोस्रो कुरा भनेको जनतासँग जोडिएका सवाल छन्। त्यहाँ कुनै पनि सुशील पाण्डेले मेरो घरमा के भयो भनेको छैन। जनता वाइटबडी काण्डको भ्रष्टाचार कहाँ गयो, भ्रष्टाचार तपाईँ पत्ता लगाउनुहोस् भनेर उपप्रधानमन्त्री, देशको उपप्रधानमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले त्यस्तो अमर्यादित र त्यस्तो बेढङ्गको र त्यस्तो तपाईँको आइसके त्यतिसम्म अब भन्दाखेरि नेपाली शब्दमा कुनै वर्ड छैनन् कि ती वर्डहरू जुन लापरवाही भन्छ त्यो अमर्यादित, लापरवाही र अर्को गैर जिम्मेवारीपूर्ण तपाईँको जवाब दिन मिल्छ। पत्रकारले नै भ्रष्टाचार के गरेर भनेपछि उपेन्द्र यादवज्यूलाई म एउटा क्वेसन चिन्ह खडा गर्छु, उहाँ पनि हुनुहुन्छ यहाँ। भनेपछि भ्रष्टाचार नियन्त्रण गर्ने काम पत्रचारको कि अख्तियारको? अख्तियार कसको मातहतमा? सरकारको मातहतमा हुन्छ। र अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ, गृह मन्त्रालय छ, विशेष अदालत छ र नेपालको तपाईँको सरकारले त्यसको कन्ट्रोल गर्ने हो कि पत्रकारलाई गएर त्यसको प्रमाण ल्याऊ भन्ने हो। र भएका अरबौंका भ्रष्टाचारमाथि तपाईँको छानबिन नगर्ने, छानबिन किन गरिनस् भनेपछि जुरुक्क उठेर भाग्नु भनेको त्यो कायरता देखिन्छ। र त्यो उपप्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेले त्यस्तो गर्दैन। त्यो त एक हिसाबले कस्तो भने साउथ इन्डियन फिल्ममा जो मान्छेहरू एक्टरहरू देखिन्छन्, हाम्रा जो पात्रहरू देखिन्छन्, त्यस्ता पात्रलाई ल्याएर तपाईँको यो बिग हाउस, त्यो बिग बोस जस्तो भयो तपाईँको, बुझ्नुभयो कि नै? त्यो गर्न मिल्दैन त्यो। र अर्को सुशील पाण्डेको कुरा जोडेँ त्यहाँ सुशील पाण्डेले काहीँ पनि अमर्यादित तरिकाले भन्नुभएको छैन। उपप्रधानमन्त्रीले म जान्छु भनेपछि उहाँले जानुहोस् भन्नुभएको छ।
अमर्यादित भएपछि प्रेस काउन्सिलले उहाँलाई जवाफ माग्यो भनेर उहाँ भन्दै हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ।
हो, प्रेस काउन्सिलले मागेको छ जवाब, प्रेस काउन्सिलले मागेको एउटा कुरा, एउटा मलाई एउटा कुरो बोल्न दिनु, मेरो पालो अहिले बोल्न दिनुहोस् न
यो विषयमा अर्को कुरो म भन्छु, त्यही एबी न्युज टेलिभिजनको रिपोर्टरले
एकछिन रामप्रसादजी,
सर, एकछिन मलाई बोल्न दिनुहोस् न। उपेन्द्र यादवको चरित्र नदेखाउनुहोस्, बुझ्नुभयो कि नै? म ज्ञानेन्द्र हो, म ज्ञानेन्द्र, म ज्ञानेन्द्र हो, म ज्ञानेन्द्र, उहाँ सुशील पाण्डे हो, उहाँ सुशील पाण्डे हो, म ज्ञानेन्द्र शाही हो, उहाँ पत्रकार हो, म अभियन्ता हो।
तपाईँले बोल्दा दिने उपेन्द्र यादव मैले बोल्दा उपेन्द्र यादव, तपाईँ ज्ञानेन्द्र शाहको चरित्र देखाइराख्नु भएको छ, तपाईँ ज्ञानेन्द्र शाहको चाहिँ देखाइराख्नु भएको छ नि त। तपाईँ के कुरो गर्नु, तपाईँले देखाइराख्नु छ, तपाईँ नाम पनि मिल्दो रहेछ।
ज्ञानेन्द्र शाहको त तपाईँले देखाउनु भयो नि यार, कसरी देखाउनु भयो, कसरी देखाउनु भयो?
तपाईँ बोल्नै नदिने, आफू मात्रै बोल्ने कुरो।
यसो गर्नुहोस् न, तपाईँ यसो गर्नु, एउटा पत्रकारले क्वेसन सोधेको भरमा वीरगञ्जमाथि तोडफोड गर्ने तपाईँको कुन मानसिकता देखिन्छ?
मैले बोल्दा उपेन्द्र यादवले बोलेको हुने,
त्यो मानसिकता हो किन होइन?
त्यो हाम्रो पार्टी हामीले होइन गरेको, प्रमाण ल्याउनु न, प्रमाण चाहियो नि त,
होइन प्रमाणित। यो उपेन्द्र यादवको क्वेसन मलाई नसोध्नुहोस् न यार, फेरि प्रमाण मैले ल्याएर आउनुहोस् भनेर।
प्रमाण चाहियो। त्यसै तपाईँको कसले गरौँ काल तपाईँको अर्को कुरो, एबी न्युजको राजेन्द्र बानियासँग मेरो हिजो टेलिफोन सम्पर्क भएको छ, रेकर्ड होला उहाँसँग पनि, उहाँसँग उहाँले के भन्नुभएको छ भने हाम्रो केटोले अलिक बढी नि गरेर अलि चाहिँ ठिटो छ, परिपक्व छैन भनेर त्यहीँको एबी न्युजको राजेन्द्र बानियासँग मेरो संवाद भएको छ, टेलिफोन संवाद, त्यो रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ।
अब पत्रकारलाई पनि प्रमाण ल्याएर आइज, मलाई पनि प्रमाण ल्याएर आइज। ए ल के भन्नुभएको छ? भनेपछि ए ए ए ए ए प्रेस काउन्ट ए तपाईँले कोसँग संवाद गर्नुभयो त्यो ठुलो कुरा रहँदैन क्या।
त्यहीँ टेलिभिजनको चाहिँ सिनियर पत्रकार राजेन्द्र बानियाजीसँग मेरो हिजो तपाईँको 8-9 बजे मेरो कुरो भएको छ, केटोले अलिक बढी नि गर, अलि त्यो केटो मर्यादित भएन भन्ने त्यहाँ राजेन्द्र बानियाले भनेछ।
तपाईँले राजेन्द्र बानिया होइन, भास्कर राज तपाईँको कर्णिकारसँग, भास्कर राज कर्णिकारसँग तपाईँले कुरा गरे पनि त्यो कुरा हुँदैन। किन मर्यादित भएन? देश र जनताको क्वेसन, यदि देश र जनताको ए बाप राजेन्द्र
त्यहीँको पत्रकार, वरिष्ठ पत्रकार राजेन्द्र बानियाले भन्नुभयो, तपाईँ रेकर्ड छ हामीसँग, रेकर्ड तपाईँ हेर्न सक्नुहुन्छ।
एउटा कुरो तपाईँहरूको चरित्रै यस्तै हुन्छ क्या सर, बुझ्नुभयो? बोल्नै नदिने, सही कुरा सुन्नै नसक्ने, भ्रष्टाचारका कुरा त सुन्न पनि नसक्ने, अझ तपाईँको भ्रष्टाचार गर्यो भनेर पत्रकारले तपाईँको स्टुडियोमै सोधे पछाडि बिचमा तपाईँको गैर जिम्मेवारीपूर्ण जवाफ दिने, गैर जिम्मेवारीपूर्ण गरेर आफू नाङ्गै हुँदाखेरि पर्दा अगाडि आफू नाङ्गै भएको महसुस भइसकेपछि जनताका अगाडि नाङ्गिसके पछाडि के छानबिन कसले गर्ने हो?
बोलिराख्नुपर्छ त अघिदेखि। होइन, भ्रष्टाचार कसले गर्यो त छानबिन गर्नु पर्यो नि त। छानबिन आयोग समिति अख्तियार छ, कसले गर्ने?
छानबिन कसले गर्ने हो? पछि उपेन्द्र को हुन्?
अब तपाईँ
Upendra, who is the Upendra man? Upendra Yadav, Upendra Yadav को हुन्?
Upendra भन्दा माथि छ, प्रधानमन्त्री छ कि छैन प्रधानमन्त्री?
उपेन्द्र यादव को हुन्? मलाई त्यसको जवाब दिनुहोस्। उपेन्द्र यादव पार्टीको अध्यक्ष मात्रै हो कि देशको उपप्रधानमन्त्री हो?
हामी तपाईँको संविधान संशोधन गर्ने एजेन्डा छ सरकारमा गएको।
संविधान संशोधन गरेर हो हो हो।
हामी लिखित सहमतिमा हामी के छ भने दुई बुँदे लिखित सहमति गरेका छौँ, संविधान संशोधन गरी यो विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्न हामी सरकारमा गएको।
तपाईँलाई एउटा कुरो यतिसम्म पनि थाहा छैन कि उपेन्द्र सर, म तपाईँलाई एउटा मात्र क्वेसन चित्र खडा गरेँ, म तपाईँको बढी बोलिनँ।
मुख्य कुरो हाम्रो कुरो त्यो र मुख्य कुरो के छ भने उपेन्द्र यादव देशको उपप्रधानमन्त्री,
उपेन्द्र यादव को हुन् मलाई त्यति मात्र भन्नुहोस् अहिले भन्नु। अनि देशको उपप्रधानमन्त्रीले भ्रष्टाचारको कन्ट्रोल गरेर क्वेसन सोद्धाखेरि तपाईँ गर्नुहोस् भन्ने कि आफूले गर्ने?
त्यसमा छ नि उप प्रधानमन्त्री माथि छैन, प्रधानमन्त्री छ, संसद छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ।
अनि देशको संविधानको मर्यादा प्रधानमन्त्री अनि मन्त्रीको जिम्मेवारी हुँदैन, मन्त्रीको जिम्मेवारी हुँदैन। यसको मतलब के बाबा रामदेवको तपाईँको अचार खान गएका हुन् उपप्रधानमन्त्री?
अनि त्यही एउटा कुरो नि, प्रधानमन्त्री छन् नि तपाईँको एउटा कुरो।
होइन, जात्रा हेर्न गएका हुन् कि देशको सिस्टम र विधिको शासन लागू गर्न गएका हुन्?
अन्त एउटा व्यक्तिले तपाईँको भ्रष्टाचार रोक्न सक्छ यो देशको? एउटा उपप्रधानमा एउटा व्यक्तिले को हो?
जवाब दिनु उपप्रधानमन्त्री। नेपालको एकजना सांसदले जवाब दिने हैसियत राख्नुपर्छ। नेपालको संविधान, तपाईँ बोल्न आउनभन्दा अगाडि र तपाईँका नेता बोल्न आउन संविधानका सेक्सन पढेर आउनुहोस्, प्रत्येक संविधानका सेक्सन पढ्नुहोस्।
जवाब उहाँले पटक पटक दिइराख्नुपर्छ। जवाब नदिएको ए यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, उहाँले 16 मिनटसम्म, यहाँ सुन्नु, तपाईँको उहाँले 16 मिनटसम्म जवाब दिएको छ त्यो वेब न्युजमा।
सर, सरको तपाईँलाई म एउटा कुरा आग्रह गर्छु कि तपाईँलाई म एउटा आग्रह गर्छु कि
अति भइसकेपछि, अराजक भइसकेपछि, उदण्ड भइसकेपछि उहाँले चाहिँ त्यो छोड्नुपर्ने अवस्था, एभिन्यूको स्टेटस छोड्नुपर्ने अवस्था आएको हेर्नु।
हेर्नुहोस् हेर्नुहोस् आदरणीय तपाईँ विज्ञहरू, आदरणीय विज्ञ साथीहरू, तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु।
म विज्ञ एउटा मैले सिर्फ एउटा कुरा नै हो, मलाई एउटा दुईटा प्रश्न मलाई गर्नुहोस् र म सकेर म यस्तो अराजक गतिविधि भएको र अराजकतासँग यसरी म चर्किन सक्दैन सर। किन संविधानको कुरा गरौँ, विधानको कुरा गरौँ, सिस्टमको कुरा गरौँ, त्यसरी जाउँ सर।
ज्ञानेन्द्र साईजी, म तपाईँहरूलाई विधिसम्मत तरिकाले कुरा गरौँ, विधिसम्मत तरिकाले कुरा गरौँ।
किनभने उहाँहरू कतिसम्म हो, मलाई एउटा कुरा भन्नु सर, ल मलाई एउटा मात्र क्वेसन, लास्ट क्वेसन गरेँ सर।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तो उपेन्द्र यादवले, होइन, उपेन्द्र यादवजी उठेर हिँड्नुभयो, आरोप लगाएको छ सङ्घीय समाजवादीले पत्रकार अमर्यादित भयो, पत्रकारले दुर्व्यवहार गर्यो, पत्रकारले सिस्टममा बसेन, आचार संहिताको उल्लङ्घन गर्यो भन्ने प्रश्न समाजवादीका साथीहरूले उठाउनु भएको छ।
किनभने हजुर सर भन्नुहोस्। कसरी अब ठिक छ, ठिक छ, हजुर
नागरिकका दृष्टिकोणबाट त्यो ठिकै थियो भन्ने तपाईँले पुष्टि गरिराख्नु भएको छ।
ठिकै होइन। किनभने अमर्यादित के कारणले भयो त्यसको एउटा भित्रको ओट बोलाउन, ओट बोलाउन, एउटा मात्र ओट बोलाउन कहीँ उपेन्द्र ल नै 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 अहिले भिडियो लेखेर यहाँनिर हेरौँ न, मजाले आइरहेको छ भिडियो, त्यसमा कहीँ पनि अमर्यादित छैन।
बोलौँ न त, ल भन्नु त, तपाईँले देख्नु भएन अमर्यादित छैन।
जस्तै तपाईँको पार्टीले जनताका लागि के गर्छ भनेर सोध्नु यदि अमर्यादित हो भने पार्टी नै गठन किन गरे, एउटा कुरो। अर्को कुरो भनेको वाइट बडीका भ्रष्टाचारका काण्डहरू अहिलेसम्म तपाईँको जस्ताका तस्तै छन्, किन तपाईँले कारवाही नगरे भनेपछि त्यो पनि यदि तपाईँको अमर्यादित भयो भने। अब अनि अर्को कुरा के गर्नुभएको छ भने तपाईँको त्यस पछाडि गइसकेपछि तपाईँको उहाँले बकवास नगर्नुहोस् भने चाहिँ पत्रकारलाई म शिष्टाचार सिकाउँछ, शिष्टाचार नसिकाउनुहोस् भन्नुभएको छ। पत्रकारलाई शिष्टाचार सिकाउने उपप्रधानमन्त्रीले होइन, नेपालको विधिको कानुन छ, सिस्टम छ, लागू छ र ती जनतासँग जोडिएका प्रसङ्ग होइनन्। उपेन्द्र यादवसँग व्यक्तिगत रूपमा जोडिएका प्रसङ्ग हुन् भने सुशील पाण्डे दोषी हुनुहुन्छ। ल, त्यो वाइट बडी काण्डका र विभिन्न भ्रष्टाचारका काण्ड देशको उपप्रधानमन्त्रीलाई नसोध्ने भनेको उपेन्द्र यादव तपाईँले घर गएर चिया खाएर आउनुहुन्छ, पाउरोटी खाएर आउनु भनेर सोध्ने
रामप्रसादजी, यसको पुष्टि दिनुहोस् त, कहाँ अमर्यादित भयो, कहाँनिर अमर्यादित भयो?
भन्नुहोस्। कहाँनिर अमर्यादित भयो? मलाई एउटा मात्र कुरा भन्नु सर, तपाईँ नेपाली जनताले
नेपाली जनतालाई, आम दर्शकलाई चित्त बुझ्ने
मैले भने उहाँको
बुझ्नुपर्छ।
गरी,
प्रश्न गर्ने शैली रुखो छ।
किन शैली, के शैली, के शैली, के ओइ उपेन्द्र यता आइज भन्नुभएको छ?
होइन, यो यसमा
यहाँ सुन्नु, तपाईँ चाहिँ यहाँनिर हामीले बोल्न नपाउने, तपाईँको कुरो मैले सुन्नुपर्ने, मेरो कुरो तपाईँले सुन्नु परेन।
नाइ, एउटा उपेन्द्र यता आइज भन्नुभएको छ? होइन, ए बाबा नाइ नाइ, तपाईँको कुरा म सुन्दैछु। कहाँनिर अमर्यादित भयो एउटा कुरा मात्र भन्नुहोस् न, ल
म भन्दैछु र
अमर्यादित
भन्नु, ल भन्नु, अमर्यादित
तपाईँको कुरो मैले सुनिरहेको छु।
कहाँ हो यो
उहाँको शैली, प्रश्न
कहाँनिर कुन भन्नु?
जनताले बुझ्ने गरी भनिदिनुहोस्।
गर्ने शैली, तरिका रुखो छ। मैले अघि पनि भनिसकेँ, रुखो छ उहाँको।
तरिका रोको सर, ल आँखा डेढो हेरेको थिएँ भन्ने होइन।
16 मिनटसम्म चाहिँ उहाँसँग उहाँ चाहिँ तपाईँको कुरै नसुन्ने, उत्तरै नदिने। हरेक मिडियामा उपेन्द्र यादवको युट्युबमा हेर्नु कतिवटा छ, हाम्रो पार्टीको अध्यक्षको इन्टरभ्यू दिएका कुराहरू कतिले हेरेका छन्, कति कुराहरू छन्, उहाँ बोल्नै नसक्ने।
यसो मतलब तपाईँ 10,000 करोड होस् न सर, त्यो ठुलो कुरा होइन। ठिक छ, ओके।
कि पत्रकारले नै उप प्रधानमन्त्री बनाइदिएको हो कि?
अब एउटा कुरा
एउटा कुरो
रामप्रसादजी, जनताका सरोकारको जवाब दिने दायित्व प्रधानमन्त्री उप प्रधानमन्त्रीको हो कि होइन?
हो, ठिक छ,
उहाँले 16 मिनटसम्म दिइराख्नु भयो त किन दिएको छैन?
16 मिनटसम्म दिँदा किन भरे लास्टमा 10 मिनटमा उठेर हिँड्नुभयो त?
10 मिनट उठेको उहाँले त्यहाँ बस्ने अवस्थाको माहौल सिर्जना हुनु
10 मिनट बाँकी छोडेर उठेर हिँड्नु।
राइट,
पर्यो नि त। मान्छेलाई एउटा कार्यक्रममा ल्याइसकेपछि त्यसको कार्यक्रमको नर्म्स हुनुपर्छ।
ल ठिक छ, उप प्रधानमन्त्रीमाथि पत्रकारले अमर्यादित भएर तपाईँकै भाषामा शैली पुर्याएनन्, ठाडो क्वेसन गरे, त्यसरी गर्नु हुँदैन थियो, नरम तरिकाले गर्नु पर्थ्यो।
ल ठिक छ, ओके।
उप प्रधानमन्त्रीज्यू हजुरले देशका निम्ति धेरै योगदान गर्नुभयो, हामीलाई चाहिँ यसको जवाब दिनुहोस् प्रभु भन्नु पर्थ्यो, त्यो भनेनन्। मानौ शैली पुगेन, शैली पुगेन होला, तर त्यो शैली पुगेन भनेर वीरगन्जमा कार्यालय फुटाउनुहुन्छ?
शैली त्यही त भयो, हो त्यही शैली।
तपाईँका कार्यकर्ता संलग्न छन् नि, प्रशासनले
वीरगन्जमा हामीले फुटाएको भने के छ?
ल हेर्नु न, हेर्नु न, है
भनिसक्यो, पुष्टि गरिसक्यो,
कसले कहाँबाट पुष्टि भयो?
है
कसले फुटायो कार्यालय, कसले फुटायो त भन्नुहोस्।
तपाईँको चाहिँ कालोपट्टि बाँधेर गएका मान्छेहरूले त्यो तोडफोड गरेका छन्।
कालोपट्टि बाँधेर जानेका तपाईँका कार्यकर्ता हुन् नि, तपाईँका कार्यकर्ताले गरे भन्ने कुरा आइसक्यो।
हाम्रो पार्टीको सदस्य भन्ने कुरो त्यहाँबाट कसरी पुष्टि छ? कसरी हो? आधिकारिक ल्याउनुहोस्, आधिकारिक
किनभने
यही आदि
ल्याउनु न भनेर भने सञ्चार माध्यमले जे भन्छ त्यही
अब कसले फुटायो
नै तपाईँ पनि एउटा, म एउटा कुरो
हुन्छ, पत्रिकाले जे लेख्यो त्यही हुन्छ।
होइन? जुन
तपाईँलाई
हो, समाजवादी पार्टीको चाहिँ कार्यकर्ता हो अथवा नेता हो के स्तरको ल्याउनु पर्यो नि त बायोडाटा।
घटना भयो तपाईँ सारा मिडियाले बाहिर ल्याइसक्यो,
वडा अध्यक्ष नै छ
बायोडाटा सहित ल्याउनु पर्यो,
समाजवादीले ल्याइसक्यो,
उहाँहरूकोबाट जितेको वडा अध्यक्ष नै भनेको छ
बायोडाटा सहित ल्याउनु पर्यो।
वडाध्यक्षले,
तपाईँको
गलत
तपाईँहरूको पार्टीबाट जितेको
वडा अध्यक्ष, उहाँको वडा अध्यक्ष,
काम गरेको छ कारवाही हुन्छ, तपाईँको
वडाध्यक्षले गरेको भन्ने आइसक्यो,
उहाँको वडा अध्यक्षको नाम सहित आइसकेको छ।
गरेको भने कारवाही हुन्छ। गलत उदण्ड कसैले गर्छ भने कारवाही हुन्छ। हेर्नु,
यो कारवाही के गर्छौ बाबा?
तपाईँले स्वीकार नै भएन, हामीले होइन भन्दै हुनुहुन्छ।
होइन हामीले गरेको भने हुनु पर्यो नि त तपाईँको
यो कसरी वडा अध्यक्ष कहाँ छ?
तपाईँको
मिडियाको भरमा।
वडा
पार्टीले गरेको
यो
अध्यक्ष कहाँ छ?
आइसक्यो,
देशमा के गृह प्रशासन, पुलिस प्रशासन छैन त्यहाँ?
अनुसन्धान भइरहेछ, समाजवादी पार्टीका
अनुसन्धान त्यसको रिपोर्ट आउनु पर्यो,
पुलिस प्रशासन
कार्यकर्ताले गरे भन्ने भइरहेछ।
प्रमाणसहित आउनु पर्यो।
ए रामप्रसादजी, सत्य स्वीकार्नु पर्यो नि।
प्रमाण कसले ल्याउने यार?
तपाईँ जतिको नेता, तपाईँ जतिको जवाबदेही मान्छे, राष्ट्र जनताप्रति समाजप्रति काम गर्ने मान्छे,
एउटा कुरो नि, यो देश के सरकार छ, गृह प्रशासन छ, जिल्ला प्रशासन छ, प्रहरी प्रशासन छ, त्यसको काम के हो त? त्यसले गर्नु पर्यो नि त।
होइन, तोडफोड गरेपछि त जे हो भनेर स्वीकार त गर्नु पर्यो नि, गल्ती गरेपछि।
अब यहाँ तपाईँको हो त त्यसको प्रमाणसहित आउनु पर्यो नि त। हाम्रो पार्टीले विज्ञप्ति लेखेको छ, तपाईँले हेर्नुभएको छ भने आजको गोर्खापत्रमा पनि छ, अरू अरू पत्रिकामा चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिको भनौँ न केन्द्रीय उपमहासचिवले एउटा चाहिँ विज्ञप्ति तपाईँको जारी गरेको अवस्था छ।
म
नेता कार्यकर्ताहरूलाई, आम नेता कार्यकर्ता जनताहरूलाई त्यो घटनाबाट चाहिँ विचलित नभई तपाईँको यस्तो चाहिँ तपाईँको निन्दनीय कार्यतिर, तपाईँको तोडफोडतिर अथवा जुन कुरो अनैतिक क्रियाकलापहरू, उदण्ड क्रियाकलापहरू नलाग्नु भनेर हामी त विज्ञप्ति जारी गरेछौँ। हामीले त गराउने हो, हामीले विज्ञप्ति जारी गर्न आवश्यक थियो। हेर्न सक्नुहुन्छ आजको सञ्चार माध्यमहरूमा आएको छ।
र उदण्डतिर लागेकाले गर्दा निकाल्नु भएको हो नि त विज्ञप्ति।
लागेका होइन, त्यस्तो अवस्था नआओस् भन्नुको लागेको होइन, त्यस्तो अवस्था नहोस्, त्यस्तो अवस्था नहोस्।
लागिसकेको हुनाले थाहा पाएर गर्नुभएको हो नि। कार्यालय फुटाइसकेपछि यस्तो नहोस् भनेर गर्नुभएको।
किनभने हाम्रो नाम जोडिएको कारणले एबी न्युजमा जुन किसिमको घटना भयो त्यो भिडियोको कारणले कार्यकर्ता नेताहरू उत्तेजित हुन्छन् भनेर हामीले सचेत गराउन, भनौँ न दण्डहीनतालाई चाहिँ तपाईँको बढुवा नदिनको लागि यो अवस्थामा अरू तत्त्वहरूले तपाईँको केही खेल्न सक्छन् है, अराजक गतिविधि भनेर हाम्रो पार्टीको केन्द्रीय समितिका उपमहासचिवकोले चाहिँ हस्ताक्षर गरेर विज्ञप्ति निकालिसकेको अवस्था छ।
यो म
त्यस कारणले हामी तपाईँको गलत क्रियाकलापको भण्डाफोर गर्नुपर्छ। त्यस कारणले तपाईँको जुन एभिन्यू टेलिभिजनका पत्रकार सुशीलजीले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, उहाँ चाहिँ हाइलाइट हुन खोज्नुभयो। विषयवस्तुको सन्दर्भभन्दा पनि मुलुकको राजनीतिक सन्दर्भभन्दा पनि आफू उहाँ हाइलाइट हुने तरिकाले जुन किसिमको अन्तर्वार्ता
म एउटा कुरो ठिक छ,
हेर्नुहोस् रामप्रसादजी, आरोप जसरी लगाउन सकिन्छ, आरोप जस्तो जसरी लगाउन सकिन्छ।
भयो, यसले तपाईँको हाम्रो पार्टीलाई आम नेपाली जनतालाई र मिडियालाई पनि गम्भीर बनाएको अवस्था छ।
अब तपाईँले कुनै कुरा स्वीकार्नुहुन्न, तपाईँले कहाँ अपमानित भए भन्ने कुरा पनि ठोस रूपमा दिनुभयो सक्नु भएन। कार्यालय फुट्यो, वीरगन्जमा कार्यालय फुटाइयो, त्यो हाम्रा कार्यकर्ताले होइन भन्नुभयो, तर त्यहाँको तपाईँहरूकै पार्टीको निर्वाचित वडाध्यक्षको नेतृत्वमा भएको भन्ने कुरा बाहिर आइसकेको छ। अब कुनै कुरा पनि स्वीकार नगर्ने हो भने यथार्थपूर्ण तरिकाले तपाईँहरू जनताका पक्षमा उभिएर काम गर्नुहुन्छ भन्ने कुरामा पनि त प्रश्न चिन्ह आयो नि त, आएन?
अब हाम्रो पार्टी तपाईँको अब जनतालाई तपाईँको चाहिँ भनौँ न यो अहिलेको अराजकका कुराहरू छन्, तपाईँको विसङ्गतिका कुरा छन्, बेरोजगारीका समस्याहरू छन्, विभेदकारी संविधान छ, काङ्ग्रेस र कम्युनिस्ट यो देशको नेतृत्व गरेको कारणले यो देश अहिले तपाईँको चाहिँ धराशयमा पुगिसक्यो।
स्वीकार्नु पर्यो नि सत्य त। होइन, त्यतापट्टिको पाटोमा हामी अर्को छलफल गर्नेछौँ।
विश्वको सातौँ गरिब देश भारत पञ्चायतकालमा पहिलो गरिबमा आइसकेको अवस्था छ।
हामी पछिल्लो यो समय जननिर्वाचित प्रतिनिधि, नेपाली जनताका प्रतिनिधि, गणतन्त्रका नेता, गणतन्त्रलाई संस्थागत गर्ने, जनतालाई सुख सुविधा दिने दायित्व बोकेका उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री जस्तो जिम्मेवार पदमा बसेका, राज्यको पदमा बसेका र सिङ्गो पार्टीको नेतृत्व गरेका अध्यक्षको चेतनाले जुन काम गर्यो त्यो एकदम जायज लागेको छ तपाईँलाई?
मैले भनिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ। मुख्य कुरो के हो भने उहाँले गरेको भन्दा उहाँलाई गरेको कुरो चाहिँ तपाईँहरूले किन सुन्नुहुन्न? अमर्यादित, अशिष्ट, अभद्र तरिकाले दुर्व्यवहार गरिएको छ एउटा अतिथिको रूपमा ल्याएर कार्यक्रममा व्यस्त मान्छे नेपालको, उहाँको समय सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ।
एकछिन र
त्यस्तो मान्छेलाई ल्याएर तपाईँको दुर्व्यवहार गरिएको लाइभ चाहिँ भाइरल बनाइएको छ एबी न्युज मार्फत, युट्युबमा राखेर हरेक तरिकाले गरिएको छ। जुन अराजक किसिमको गतिविधि भएको छ, यो कुरोलाई तपाईँहरूले जिम्मा लिने कि नलिने?
रामप्रसादजी, सञ्चारकर्मीले जनताका सरोकारका प्रश्नहरू कुनै पनि कोणबाट सोध्न सक्छन्।
यो कुरोलाई महसुस गर्नु पर्यो नि सबैले।
जनताका सरोकारका प्रश्नहरू तपाईँलाई जसुकै प्रेसले सोध्न सक्छ,
प्रेस काउन्सिलले त स्पष्टीकरण गलत भइसक्यो, अभद्र भनिसक्यो। पत्रकारकै संस्था हो प्रेस काउन्सिल, पत्रकारलाई अनुशासन राख्ने संस्था हो, कानुनी संस्थै हो त्यो पनि।
प्रेस काउन्सिल के हो अब त्यो पाटो आफ्नो ठाउँमा छ। मैले खालि त्यो सामाजिक बीचबाट हेर्छु।
त्यो कानुन त यिनीहरूको
प्रेस काउन्सिल त मान्नु पर्यो नि त, आचार संहिता मान्नु पर्यो।
मैले रामप्रसादजीलाई रोकेर म ज्ञानेन्द्र साईजीलाई सोध्न चाहन्छु।
बोल्नै सकिँदैन। म अब हजुर सर सोध्नुहोस्।
ज्ञानेन्द्रजी, उहाँहरूले जुन खालको अहिले उहाँले प्रष्टीकरण दिइराख्नु भएको छ, तपाईँ चाहिँ पत्रकारको बचाउ गरिराख्नु भएको छ, तपाईँ किन पत्रकारको बचाउ गर्दै हुनुहुन्छ?
मैले पत्रकारको बचाउ गरे होइन,
अराजक हो, असभ्य हो भन्दै हुनुहुन्छ उहाँ।
नै अराजक र मैले अघि उहाँलाई सोधिसकेँ त जवाफ दिन सक्नु भएको छैन। किन अराजक कहाँनिर?
तपाईँ अलि एकपक्षीय बन्नु भएको त होइन?
नै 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 होइन होइन, म एकपक्षीय छैन। उपप्रधानमन्त्री जस्तो एउटा गरिमाय पदमा बसेको मान्छेले बकवास गरिस् भनेर बोल्न मिल्दैन, नम्बर वानबाट। दोस्रो कुरा, पत्रकार कहाँनिर अराजक त? पत्रकार अराजक त कस्तो यिनीहरूले नै सोध्ने शैली।
प्रश्नमा सोध्ने शैली भएन अरे उहाँहरूको कुरा छ त्यो।
अब उहाँहरूले कस्तो भन्नु होला भने आँखा टेढो थियो, आँखा यतापट्टि झिम्कायो, ओठ तलपट्टि फुलफुलायो, अनि यतापट्टि भनेर गाला यसरी कन्यायो भनेर भन्नु होला, दौरा सुरुवाल लगायो भनेर भन्नु होला।
दौरा सुरुवाल लाएर क्वेसन गरो पनि भन्नुभयो।
अब यहाँ कस्तो हुन्छ भने पत्रकारले अशिष्टता गरेको भनेको त्यसको बोलीमा हुन्छ, उसको हावभावमा होइन। हावभावमा त्यो सुशील पाण्डे उपेन्द्र यादवमाथि मुक्कै हान्न जानु पनि भएको छैन, आफ्नो कुर्सीभन्दा हल्लिएर नै यता बस्नु भएको छैन भने त्यहाँ काहीँ पनि अशिष्टता देखिँदैन। उहाँहरूलाई के पिरो भएको हो भने भ्रष्टाचार गरिस्, छानबिन गर भन्नुभयो। सरकारको पदमा बसेको मान्छेले त्यसको जिम्मेवारी लिनुपर्छ। तपाईँको पार्टीले के गरिस् भनेपछि त्यो बोल्न नसक्ने मान्छेले पार्टी किन गठन गरे, जो जनताको लागि के गर्छ भनेर त्यसको जवाब दिन नसक्ने मान्छे पार्टी किन खोले? घर तपाईँ खेतीपाती किसान गरेर बस्यो भएको त। अनि अर्को के भने चाहिँ यो 2036 साल होइन, सबै जनता बुझ्दछन्, जनता धेरै जान्ने छन्। उपेन्द्र यादवभन्दा धेरै पढेका मान्छे छन्, उपेन्द्र यादवभन्दा धेरै विज्ञ मान्छे छन्। जातीय राजनीतिबाट माथि उठेका मान्छेहरूले देशमा यो उपेन्द्र यादव देशको उपप्रधानमन्त्री होइनन् भन्छु म, उहाँ सांसद हो, बुझ्नुभयो कि नै? जबसम्म यस्तो पद्धति हुन्छ तबसम्म यस्तै हुन्छ। किन भने पछाडि एउटा कस्तो भनेपछि धामी पनि आफै आफै, तपाईँको बोक्सी पनि आफै, झाँक्री पनि आफै भएको छ। अहिले के भएको छ, उहाँहरूले वीरगन्जमा कार्यालय तोडफोड गर्नुभयो, नेपालको सारा मिडिया होइन। अहिले यदि मलाई इन्भेस्टिगेसन अफिसर बनाएर खटाउनुहोस्, यदि सरकारको हैसियत छ भने म दुधको दुध पानीको पानी तपाईँ विथिन तपाईँको 12 घन्टाभित्र टेबलको अगाडि ल्याएर देखाउँछु। किनभने हामी पनि पढ लेखेका छौँ नि त, हामीलाई पनि त थाहा छ नि त। किनभने 2036 साल होइन कि विज्ञप्ति एउटा निकाल्ने, अर्को गर्ने, हलानो गर्ने, फलानो गर्ने, 36 साल होइन, यो 2076 साल हो। यहाँ टेक्नोलोजीको जमाना छ, यहाँ इन्टेलिजेन्सहरू छन्। तपाईँको राजनीति गर्ने मान्छे मात्रै तपाईँको देशको विद्वान छैन, राजनीतिभन्दा बाहिरका मान्छे पनि देशको विद्वान छन्। र अर्को कुरा जोडेँ, यी आरोप भए, यी खण्डन भए, म धेरै खण्डन गरिनँ, किन खण्डनको लायकै त्यहाँ काम भएको छैन। किनभने देशको एउटा पत्रकारले क्वेसन सोध्यो भन्ने बित्तिकै तपाईँको कार्यालय तोडफोड गर्ने, आगजनी गर्ने भनेपछि यो साउथ फिल्ममा गरेको गुन्डाको गतिविधि जस्तै भयो। ठ्याक्कै उदाहरण हामीले फिल्म हेरे जस्तो भइरहेछ। नेपालमा रियालिटी भएको छ, तर हामीले एउटा कुनै फिल्ममा ठुलो स्क्रिनमा फिल्म हेरे जस्तो भएको छ। यो विषयवस्तुतिर म गइनँ, किनभने यहाँभन्दा बढी बोल्नुपर्छ भन्ने मलाई जरुरत पनि देख्दिनँ। अब अर्को कुरो गरेँ, उपप्रधानमन्त्रीको चरित्र र उपप्रधानमन्त्रीको पद र संविधान र पत्रकारको आचार संहिताको कुरा गरेँ। यदि त्यो पत्रकारिता कुनै पनि एउटा नेतालाई, एउटा नेताभन्दा पनि एउटा जनतासँग जोडिएको सार्वजनिक पद धारण गरेको व्यक्ति उपेन्द्र यादव यदि पार्टीको अध्यक्ष भइदिए भने त्यस्ता कुरा सोध्या भए पनि अलिकति अराजकता हुन्थ्यो। उहाँ पार्टीको अध्यक्ष मात्र भइदिए भए कसरी पनि पार्टीको अध्यक्षले वाइट बडी काण्ड त छानबिन गर्ने होइन नि त।
होइन।
देशको उपप्रधानमन्त्रीले वाइट बडी काण्डमा भ्रष्टाचार काण्ड कहाँ भयो त्यो छानबिन गराउने, पत्रकारलाई नै उल्टो प्रुफ ल्याएर आइजा भन्नु भने कहाँसम्मको गैर जिम्मेवारीपूर्ण पत्र हो भने उपप्रधानमन्त्री किन भयो? गाई गाउँमा गएर गोठाला तपाईँको गाई गोरु र भैँसी चराए भइगयो थियो, त्यो पदमा यदि उहाँ लायक हुनुहुन्न भने पछाडि एउटा कुरो, किनभने त्यस्तो गैर जिम्मेवारीपूर्ण पत्र र प्रश्न गर्न पाइँदैन। किन देशको उपप्रधानमन्त्रीको कुर्सीलाई सोधे हो सुशील पाण्डेले, देशको उपप्रधानमन्त्रीको कुर्सीलाई सोधे हो, उपेन्द्र यादवलाई सोधे होइन। उपप्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले त्यसको जवाफ दिन सक्नुपर्छ, होइन भने त्यो पदमा बस्नु हुँदैन।
ल, म साईजीलाई यहाँ रोकेर म रामप्रसादजीलाई सोध्न चाहन्छु। म सुशील पाण्डेले उपेन्द्रजीलाई गरेकै प्रश्न तपाईँलाई गर्छु एउटा। सर्वप्रथम पार्टी एकता भइसकेपछि तपाईँ हामी पहिलोपटक संवाद गर्दैछौँ, नयाँ शक्ति र सङ्घीय समाजवादी एकता भइसकेपछि। यसका लागि तपाईँलाई बधाई तथा शुभकामना छ।
धन्यवाद ज्योतिजी।
समाजवादी पार्टीले जनतालाई के दिन्छ? यही प्रश्न गरेका थिए जो उपेन्द्रले जवाफ नदिकन जानुभयो, तपाईँ दिनुहोस् त।
समाजवादी पार्टी गठन भएको मुख्य उद्देश्य भनेको सङ्घीयता, तपाईँको समृद्धि, सुशासन र समाजवाद र विगतमा भएका सहमति सम्झौताहरू जुन मधेस आन्दोलनदेखि अहिलेसम्म आउँदा धेरै बुँदे सहमति सम्झौताहरू सरकारहरूसँग भएको छ। अहिले पनि दुई बुँदे लेखी सहमति गरेर हामी सरकारमा गएका छौँ र यो संविधान संशोधन गर्न आवश्यक छ, किनभने संविधानमा धेरै धाराहरू तपाईँको विभेदकारी छन्। एकल जाति संस्कार संस्कृतिलाई संरक्षण गर्ने किसिमले संविधान जारी गरेको छ। यो देशमा 125वटा जाति भए पनि एउटा खस आर्यलाई मात्र संविधानमा परिभाषित गरेको छौँ। हामीले भनिरहेका छौँ खस आर्य लगायत सम्पूर्ण जातिहरूलाई परिभाषित गर्न आवश्यक छ। र तपाईँको के छ भने प्रदेश चाहिँ अधिकारविहीन छ। अहिले प्रमुख जिल्ला अधिकारीको भन्दा बढी अधिकार चाहिँ तपाईँको सिडिओको चाहिँ बढी अधिकार मुख्यमन्त्रीकोमा भन्दा बढी छ। त्यस कारणले अधिकार सम्पन्न प्रदेशहरूको निर्माण गर्नुपर्छ र अहिलेको 7वटा प्रदेशले तपाईँको सम्पूर्ण जातिहरूको अस्तित्वलाई स्वीकार्न सक्दैन। त्यस कारणले हामीले हिमाल पहाडमा तपाईँको 8वटा प्रदेश, मधेसमा 2टा प्रदेश र तपाईँको केन्द्रमा शिल्पी प्रदेश 11वटा प्रदेश हुनुपर्ने र यी प्रदेशहरू पहिचानको आधारमा जातीय पहिचानलाई के गर्ने तपाईँको सम्बोधन गर्ने तरिकाले हुनुपर्छ भनेर हाम्रो पार्टीले अगाडि बढिरहेको अवस्था र यो देशमा काङ्ग्रेस कम्युनिस्टबाट यो देशको विकास, आर्थिक समृद्धि लगायतका कुराहरू, यो देशमा रहेका समस्याहरू समाधान हुन सक्दैन। अब यो देशमा समाजवादी फोरम नेपाल, समाजवादी पार्टी नेपालको अब विकल्प छैन र आगामी निर्वाचनमा यो पार्टीले यो मुलुकको नेतृत्व गर्नेछ। र अहिलेका उपप्रधानमन्त्री उपेन्द्र यादवलाई कसैले उपप्रधानमन्त्री बनाएको न, नेपाली जनताको मतले उहाँ जितेर सरकारमा जानुभएको छ। अब उहाँ भावी प्रधानमन्त्री हो।
ए भनेपछि यो एकता गरेर तपाईँको संविधानलाई फेरि देखाएर अस्थिरता निम्त्याउनेमा तपाईँहरू तल्लीन हुनुभयो नि त।
हामी उपप्रधानमन्त्री मात्र होइन, भावी प्रधानमन्त्री।
अब जातीय कुरा गर्ने, तपाईँलाई सङ्घीयताले पुगेन, यही भएको सङ्घीयता कसरी थेग्ने भन्ने बहस चलेको छ।
तल्लीन त होइन, हामी लिखित सहमति गरेर सरकारमा 11 भनेको छ।
तपाईँहरूले 11वटा भनिदिनु भयो, यो त अस्थिरता ल्याउने कुरा भएन।
यो सङ्घीयतालाई अहिलेको सरकारको नेतृत्व गरेको दलले तपाईँको सङ्घीयता चाहेको छैन, काङ्ग्रेसले पनि चाहेको छैन।
यो सङ्घीयता भनेको मधेस आन्दोलनको जगबाट सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र आएको हो। त्यस कारणले यो उपलब्धिहरूलाई अब संस्थागत गर्नु, संरक्षण गर्नु दायित्व हाम्रो छ र यो सङ्घीयतालाई कार्यान्वयन नगर्नु अहिलेका काङ्ग्रेस, कम्युनिस्ट लगायतका राजावादी शक्तिहरू लागेको कारणले सङ्घीयतामाथि भ्रम फैलाइरहेको अवस्था छ।
होइन, जाति जनजातिलाई अधिकार दिनलाई 7वटाले पुगेन, 11वटा राज्य चाहियो भनेको तपाईँले
तपाईँको जनजातिको कुरो छैन, 11वटा यो देशमा रहेका उत्पीडित वर्गहरू, आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पिछडेका वर्गहरू, मुस्लिमहरू, खस आर्य लगायतलाई पनि के गर्नुपर्छ, तपाईँको संरक्षण गर्नुपर्छ, आरक्षण दिनुपर्छ जातीय जनसङ्ख्याको आधारमा भनेर हामीले भनिगएको कुरो हो।
वास्तवमा ज्ञानेन्द्रजी उहाँहरूले यो दिन खोजेको भनेर उहाँले स्पष्ट जवाब दिनुभयो।
दुईवटा कुरा छ। म भने उहाँको प्रसङ्ग हो, ठिक छ, ल ठिक छ, म उहाँ
अध्यक्षबाट अस्ति नआएको जवाब अहिले दिनुभयो उहाँले। अब 11 प्रदेशको कुरा, तपाईँको जाति जनजातिका अधिकारका कुरा होइन, यी सबैलाई समेटेर तपाईँको हामीले संविधान ल्यायौँ, उत्कृष्ट संविधान हो अहिले हामीले बनायौँ भनेर जो भनिएको छ, अब यही माथि फेरि प्रश्न खडा गरेर सङ्घीय राज्यमा पनि विवाद, जाति जनजातिका अधिकारमा पनि विवाद र समाधान या विवाद या समाधान या समृद्धि उहाँहरूले त उठाउनुभयो। अब मुलुक चाहिँ यतापट्टिको छलफलमा जाने भयो फेरि होइन। अब
अब यहाँ सुन्नु, सबैभन्दा ठुलो कुरा भनेको यो सङ्घीयता हामीले थेक्न सकेका छैनौँ। उहाँले कति इकोनोमिक्स पढ्नु भएको छ भने म तपाईँको इकोनोमिक्सकै हिसाबले भन्छु, अहिले प्रत्येक क्षेत्रमा बजेटको कार्यान्वयन भएको छैन। तपाईँको अहिले के छ, रिकरेन्ट एक्सपेन्डिचर अत्याधिक हाई छ, जनताले तपाईँको चरम करको दायरामा पर्नु परेको छ। यो सङ्घीयता जनतालाई धान्न धौधौ भइरहेको बेला 11वटा प्रदेश भनेको यो देशलाई अराजक गतिविधितिर लानु। र उहाँले उठाएका तीनवटा क्वेसनको म जवाब दिन चाहन्छु। पहिलो क्वेसन उहाँले भन्नुभयो खस आर्यले संविधानले मात्र संरक्षण गर्यो भन्नुभयो। संविधानको कुन धाराले, कुन सेक्सनले, कुन सब सेक्सनले खस आर्यले मात्रै तपाईँको उ गर्छ, संरक्षण गरेको छ, एउटा कुरो। र अर्को कुरो म के सोध्छु भने यो संविधान तपाईँलाई यदि चिची चिची पापा पापा ललिपप गरेर सरकारमा किन गएको? यो संविधानै नमान्ने, संविधानै संशोधन गर्ने भए पछाडि सरकारमा किन गएको? अनि अर्को कुरा भनेको तपाईँको संविधान
सरकारमै जाँदा दबाब पुग्छ, संशोधन गर्न सक्छौँ भनेर उहाँहरू सरकारमा गर्ने भनेर बताउनु भयो
होइन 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 त्यो होइन, नानी मलाई जवाब एकछिन सर तपाईँले बोल्नुभयो, मैले केही बोलिनँ, मलाई अझै मलाई 5 मिनटसम्म बोल्न दिनुहोस्।
उहाँले त्यो बताइसक्नुभयो।
अनि अर्को क्वेसन म चिन्ह कुरा खडा गर्न चाहन्छु भने चाहिँ तपाईँ जातीयता राजनीति कहिले छोड्ने? नेपालमा जातिको राजनीति कहिले छोड्ने? जातीय, तपाईँलाई एउटा म नेपालको नागरिक भएर क्वेसन चिन्ह खडा गर्न चाहन्छु, म पत्रकार पनि होइन। जातीय राजनीतिले विश्वका कुनै पनि देशहरू समृद्धतिर जाँदैनन्, देश द्वन्द्वमा फस्छ। भोलि तपाईँका बालबच्चा पनि हुन्छन् यो देशमा, बुझ्नुभयो कि नै? तपाईँका बालबच्चा पनि भोलि यो देशमा जन्मिन्छन्, मेरा पनि बालबच्चा जन्मिन्छन् र तमाम नेपालीका बालबच्चाको भविष्य सुनिश्चित कहिले पनि जातीयले गर्दैन। जातीय दङ्गा यदि देशमा भयो भने, यदि राज्यमा न त तपाईँ बाँच्नुहुन्छ, न त तपाईँको सन्तान बाँच्छ, न त म बाँच्छु, न त मेरा सन्तान बाँच्छन् भने यो एउटा विनाशको रोग हो, जुन रोग उपेन्द्र यादवले ल्याउन खोज्दै हुनुहुन्छ अहिले। उहाँले भन्नुभयो भने बाबुरामजी पनि, बाबुरामजीको त पहिलेदेखि भिजनै त्यही हो, त्यसमा दुई मत छैन।
अहिले बाबुरामजी पनि मिसिनुभयो त्यहाँ।
अनि त्यो कुरा भयो। अर्को भनेको 7वटा प्रदेश धान्न नसकेको अवस्था 11वटा प्रदेश। र अर्को कुरा भनेको तपाईँको मैले अघि भनिहालेँ नि, यो जातीय राजनीति जुन तपाईँको अनि समृद्धि भन्नुहुन्छ, समृद्धि भनेको के हो? मलाई त्यसको पहिला जवाब दिनु। समृद्धि भनेको यही हो, उपेन्द्र यादवले भ्रष्टाचार किन कारवाही गरेन भने चाहिँ मञ्चबाट स्टेटबाट बाहिर जानु, अनि पत्रकारलाई तपाईँको यो बकवास किन गरिस् भनेर सोध्नु, गणतन्त्र भने त्यसैका लागि आएको, त्यो गणतन्त्र हामीलाई चाहिएन, बुझ्नुभयो कि नै? एउटा उपप्रधानमन्त्रीले पत्रकारलाई बकवास नगर भनेर सोध्नु, यदि तपाईँको सङ्घीय गणतन्त्रको तपाईँको मूल मर्यादा हो भने गणतन्त्रको नेपालको संविधानको 2072 को सेक्सन 28लाई उपेन्द्र यादवले तपाईँको त्यहाँ तपाईँको उहाँले उल्लङ्घन गर्नुभयो, उहाँलाई कानुनी कारवाही हुनुपर्छ। किनभने कुनै पनि देशको सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै पनि देशको चौथो अङ्गलाई त बकवास, तिमी बकवास नगरेर भन्न पाइँदैन, किनभने त्यसका पनि आफ्ना मर्यादा छन्। तेस्रो कुरा अर्को के भयो भनेपछि समृद्धि भनेको के हो? भ्रष्टाचारलाई न्यूनीकरण गर्नु। अनि तपाईँको आएर भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्नुभयो के भनेर सोधेर तर्किएर भाग्ने मान्छेले तपाईँको समृद्धि ल्याउँछन् भने यो त जातीय राजनीति। किनभने तराईतिरका दाजुभाइ सोझा साझा छन्, बुझ्नुभयो कि नै? उनीहरूलाई हडक्क भट्काएर म यादव हुँ, म तपाईँको मण्डल हुँ भनेर बिचराहरू सोझा छन्, यसरी भट्काएर तपाईँको अनि उनीमाथि राज्य गरिराख्नु, यस्तो जातीय राजनीतिकले म एउटा प्रश्न कुरा गर्दछु। म तपाईँलाई सङ्घीय समाजवादीको फ्रन्टको केन्द्रीय सदस्य, that's not matter madam sir, एउटा नेपाली नागरिक भएर म तपाईँलाई रिक्वेस्ट गर्छु, जातीय राजनीतिकले देश अगाडि बढ्दैन। भोलि मेरा बच्चा बच्चीको पनि भविष्य यो देशसँग जोडिएको छ र तपाईँको पनि जोडिएको छ र उपेन्द्र यादवका छोराछोरीको भविष्य पनि जोडिएको छ। उहाँहरू त हुने खाने हुनुहुन्छ। विवाहकै बेला पनि तपाईँको साउथ इन्डियन फिल्ममा तपाईँको जन्ती लाए जसरी लाया लस्कर लाएर छोराको बिहे गर्नुभएको, अरबौँको सम्पत्ति कुम्ल्याइराख्नु भएको छ, त्यसमा त उहाँलाई टेन्सन भएन, उहाँ अमेरिका गइदिनुहुन्छ।
तर पिल्सिने भनेको नेपालको जनता हो नि, जो गरिब जनता हो, जो मधेसमा अहिले तराईमा बस्छ त्यही जनता हो, जो हिमालमा बस्छ, जुन तपाईँको केन्द्र सरकार अथवा तपाईँको सत्तामा पहुँच हुँदैन, जुन शक्ति आर्जन गर्दैन, त्यो जनता भोलि तपाईँको बिना अर्थमा मर्छ। यो जातीय राजनीतिकले देश बन्दैन र जातीय राजनीतिक अब नगरौँ, देश समृद्धिको बाटोतिर लागौँ। र अर्को कुरा म क्वेसनमा चिन्ह खडा गर्छु, उपेन्द्र यादवलाई जनताले जिताएर उपप्रधानमन्त्री बनाउनु भयो भन्नुभयो तपाईँले, कसरी मलाई बताउनुहोस्। उपेन्द्र यादवले कहाँनिर नेपालको जनताले भोट हाल्यो कि उपेन्द्र यादव देशको उपप्रधानमन्त्रीको कुर्सीको लागि लड्नु भएको छ भनेर
अब तपाईँको के छ भने यो संविधानमा तपाईँको खस आर्यलाई मात्र परिभाषित गरेको छ, त्यो सेक्सन मलाई कण्ठ भएन।
भन्नुहोस् न मलाई, भन्नु। संविधान कस्तो संविधान कहाँनिर कुन सेक्सनले भन्छ मलाई? सेक्सन सहित भने कहाँनिर भन्यो?
तपाईँ संविधान हेर्नु सक्नुहुन्छ, म कानुनको विद्यार्थी होइन, हेर्नु होइन, तपाईँ हेर्न सक्नुहुन्छ होइन।
नेपालको कुन भाषाले? ल तपाईँले हावातालमा बोल्न पाइएन नि त सर, हावातालमा बोल्न पाइएन न, हेर्न होइन, मलाई बताउनुहोस् प्लिज।
खस आर्यलाई परिभाषित गरेको छ, मैले भन्न खोजेँ खस आर्य लगायत सम्पूर्ण जातिको मेरो कुरो सुन्नुहोस्, सम्पूर्ण जातिकोलाई चाहिँ त्यहाँ परिभाषित गर्नु पर्यो।
लगाइँदैन। ल ल हजुरको कुरा हजुर जवाब दिनुहोस्।
र अर्को कुरो के छ भने यो पार्टीले सङ्घीय समाजवाद, हाम्रो पार्टीको मूल सिद्धान्त आधार भनेको सङ्घीय समाजवाद। तपाईँको सङ्घीयता भनेको के हो भने जातीय मुक्तिको लागि हो, र अनि समाजवाद भनेको वर्गीय मुक्तिको लागि।
जातीय मुक्ति, फेरि युद्ध, वर्गीय मुक्ति, फेरि गरिब र धनीको लडाइँ।
त्यस कारणले हामीले भन्न खोजेको कुरो यो जब सङ्घीयतामा यो देशलाई लग्यो, कसले लग्यो भन्दा काङ्ग्रेस कम्युनिस्टले नै संविधान जारी गरेर यो देशलाई चाहिँ सङ्घीय मुलुक 7 प्रदेश भए पनि काङ्ग्रेस कम्युनिस्टको then छ त्यहाँ जारी गरेर लानुमा।
सही।
त्यस कारणले यो सङ्घीयतालाई लैजाने हो भने, सङ्घीयतालाई कार्यान्वयन गर्ने हो भने हामी नाम मात्रको सङ्घीयताको हामीले विरोध गरेका छौँ। अधिकार सम्पन्न प्रदेशहरूको के हुनु पर्यो, निर्माण हुनु पर्यो र त्यो अधिकार सम्पन्न प्रदेशमा तपाईँको उत्पीडित वर्गहरू, आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, खस आर्यहरू लगायतको के गर्नु पर्यो, त्यो अपनत्व हुनु पर्यो, पहिचानलाई स्वीकार्नु पर्यो भनेर हामीले भनेको छौँ।
यो कस्तो अपनत्व, कस्तो पहिचान
अब यो कुराकानी हामी अन्तिम चरणमा छौँ, कुराकानीको अन्तिम चरणमा छौँ।
हामीले भनिरहेको कुरो यही हो। र तपाईँको अर्को कुरो मैले अघि पनि भनेको छु, यो हाम्रो पार्टीको बटम लाइन भनेको सङ्घीयता।
जातीय राजनीति
सङ्घीयता भइसकेपछि तपाईँको के हुनुभयो भने तपाईँको मैले अघि भनिसकेँ तपाईँको समृद्धिको कुरो छ।
कस्तो समय जो
मुलुकलाई जब सङ्घीयतामा लैजाइन्छ, अधिकार सम्पन्न प्रदेशहरूको निर्माण गरिन्छ र त्यो प्रदेशलाई चाहिँ स्थानीय तहहरूलाई प्रदेशको मातहतमा राखेर त्यो प्रदेशलाई बलियो बनाइसकेपछि त्यो प्रदेशले थेग्ने जति खर्चहरू छ त्यही प्रदेशबाट के त्यहाँको प्राकृतिक स्रोत साधनहरू, त्यहाँको नदीनालाहरू, त्यहाँको खनिज पदार्थहरू, उद्योग धन्दाबाट हामी निकाल्न सक्छौँ।
आज आर्थिक रूपमा मुलुक
त्यस कारण देश
यस्तो
काठबन्दिरहेको छ,
समृद्धिमा जान्छ, देश
म उहाँलाई
भ्रष्टाचार चरम
सुशासनमा जान्छ।
म
पुगेको छ।
जब देश सुशासनमा जान्छ भने यो देशमा रहेका विभेदहरूको अन्त हुन्छ, यो देशमा रहेका धनी र गरिबको फाडाहरूको अन्त हुन्छ र त्यस कारणले यो देशमा समाजवाद आउँछ भनेर हामीले भनिरहेका छौँ।
दुईवटा अब यो 52 सालको माओवादी, 52 सालको माओवादीको नारा, त्यही नारा अहिले डुबिरहेको।
यो तरिकाले समाजवाद आउँछ। हेर्नु, यो मुख्य कुरो यही हो।
अब तपाईँहरूले
हजुर सर, भन्नुहोस् न। म उहाँलाई सङ्घीय समाजवादी यता अर्थतन्त्रको कुरा जोडेँ, उहाँले जुन सङ्घीय उहाँको म स्पष्ट उहाँले बुझ्नुपर्छ यो कुरा। म किनभने पेसाले तपाईँको चार्टर एकाउन्टेन्टको विद्यार्थी भएको हुनाले म यो कुरा प्रश्न रूपमा बताउन चाहन्छु। उहाँले जति भाषामा बोल्दाखेरि जति मिठास छ नि, जति तपाईँको बोल्दाखेरि सजिलो छ नि, स्थानीय स्रोत र साधनको प्रयोग भन्नुभयो। स्थानीय स्रोत र साधनको प्रयोग कसरी गर्ने त्यो स्पष्ट हुन जरुरी छ पहिलो पाटो। दोस्रो पाटो भनेको राज्यका यत्रा सांसद हामीले पाल्न सक्छौँ कि सक्दैनौँ, त्यो पाटो हुन जरुरी छ। अर्को कुरा भनेको देशको इकोनोमीको हालत आज यति खराब छ कि यदि विदेशमा बसेका युवाले 2 महिनादेखि 3 महिना रेमिटान्स पठाएनन् भने उपेन्द्र यादव मात्र होइन देशका प्रत्येक मान्छेहरू तपाईँको सडकमा आउँछन्। देशको तपाईँको इन्फ्लेसन रेट यति हाई हुन्छ कि एउटा हामीले पाउरोटी किन्नलाई 10,000 रुपियाँसम्म खर्च गर्नुपर्छ। यो देखिन्छ किनभने हाम्रो जिडिपी लो छ, हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट छैन, हामी पुरै धानिएका छौँ रेमिटान्सले, त्यो पनि विदेशमा काम गर्न गएका युवाको पैसाले। यहाँ देशमा तपाईँको औद्योगिक कल कारखानाहरू अब जातीय दङ्गा गराएर औद्योगिक कल कारखाना बन्द गरिहाल्नुभयो। मधेसमा त्यत्रो मान्छे मऱ्यो, मधेसको मुद्दा आजसम्म उहाँले सम्बोधन गर्नुभएको छैन कहीँ पनि। किनभने दुई दुईपटक उहाँले भन्नुहुन्छ महान उपेन्द्र यादव भन्नुहुन्छ, म भन्छु उहाँ महान हो, we are the saluted for this the persons. महान मान्छेले के काम गरे त्यो पनि त देख्नु पर्यो नि। गौरमा त्यत्रो हत्याकाण्ड भयो, त्यो हत्याकाण्डका पछाडिका ती जुन मुद्दा थिए ती मुद्दाको आज एउटा धार पनि कहीँ गरिएको छैन नि। किनभने मधेसको गरिबीलाई अन्त्य गर्ने भन्ने थियो पहिलो मुद्दा। आज मधेसको गरिब 2063 सालमा जब आन्दोलन थियो त्यहाँभन्दा बढी गरिबी आज मधेसमा छ। तपाईँले जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यहाँभन्दा चरम गरिबी आज छ। अनि समृद्धि भने यही हो। अझ उहाँले 7वटा प्रदेशले पनि पुगेन अरे, अब 11वटा गर्ने, देशलाई द्वन्द्वै द्वन्द्वतिर लाने हो भने म आग्रह गर्छु, हेर्नुहोस्, म बारम्बार रिक्वेस्ट गरिरहेको छु उहाँलाई, सङ्घीय समाजवादी या तपाईँ नेकपाको केन्द्रीय सदस्य, त्यस that's not a matter, त्यो म्याटर होइन। हामी पहिला पार्टीभन्दा पहिला नेपाली हौँ, हो कि होइन? पार्टीभन्दा पहिला त नेपाली हौँ हामी। आम नेपालीले नेपालको हितमा छ कि छैन त्यो सोचौँ। पार्टीको स्वार्थ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने बेला आएको छ। यतिखेर यदि हामी माथि उठेनौँ भने राज्य बस्दैन, देश बस्दैन। उहाँकै पार्टी हो, जब देशमा नागरिकता चाउचाउ जसरी बाँडिदिँदाखेरि विरोध गरेर वीरगन्जमा र्याली निकाल्यो उहाँको पार्टी हो।
यदि देश र विदेशीलाई नागरिकता बेच्नका लागि उहाँले सङ्घीयता ल्याएको र संविधान ल्याएको छ भने त्यसमा मेरो 100% तपाईँको ब्याड अब्जेक्सन छ। We are the restricted this the proposal sir, बुझ्नुभयो कि? म तिनीहरूलाई रेस्ट्रिक्ट गर्न चाहन्छु। म नेपाली हुँ, नेपालको नागरिकता चाउचाउ जसरी बेच्न म दिँदैन। एउटा नेपालको नागरिकको मेरो जिम्मेवारी हो, नेपालका प्रत्येक नागरिकको त्यो जिम्मेवारी हुन्छ र उहाँहरू त हुनुहुन्न।
हरेक राजनीतिक दलको जिम्मेवारी हो नेपालका।
हामीले संसदमा म तपाईँको उसमा सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। गृहमन्त्रीले परिपत्र जारी गरे जुन संविधानभन्दा माथि टेकेर। कसरी भने नागरिकता संशोधन विधेयक अहिले के छ, संसदमा विचाराधीन छ। यसको मतलब के छ, अहिले ऐन बनेको छैन। ऐन नबन्यो भने त विचाराधीन छ, भने ऐन नबन्दासम्म त कार्यान्वयन हुँदैन। कार्यान्वयन नहुँदै उहाँलाई नागरिकता बाँड्न हतार भएर उहाँले परिपत्र जारी गरेर नागरिकता बाँड्नुभयो, जुन संविधानको विरोधी छ र संविधानभन्दा माथि छ, जुन नेपालको संविधानले त्यसलाई तपाईँको फलो गर्दैन। भनेपछि हामीले मुद्दा हाल्यौँ पहिलोपटक र रोक्यौँ। हामीले 22 गते मुद्दा दर्ता गरायौँ, 24 गते हाम्रो सपोर्टमा फैसला गर्यो सर्वोच्च सम्मानित सर्वोच्च अदालतले। फैसला गरेपछि नागरिकता रोक्न रोकियो। कहिले भने वैशाख 3 गतेसम्म, 2076 साल वैशाख 3 गतेसम्म, 2075 साल तपाईँको चैत्र 22 गतेदेखि पछाडि गरेर त्यहाँसम्म रोकिँदाखेरि उहाँकै पार्टीको नेतृत्वले तराईमा हाम्रो विरुद्धमा जुलुस निकाल्यो, अर्थात् नेपालको विरुद्धमा जुलुस निकाल्यो। हामीले नागरिकता बेच्न पाउनुपर्छ। पारी बसेका बिहारीहरूलाई, बिहारी भन्छु म, नेपालमा बसेका तराई बसे हाम्रा दाजुभाइ हुन् ती, तर ती पारी बस्ने चाहिँ नेपाली होइनन्। तिनीहरू कुनै पनि एङ्गलले नेपाली होइनन्। कालो छाला मिल्दैमा तिनीहरू नेपाली होइनन्। कालो छाला मिल्दैमा तिनीहरू हाम्रा नेपालमा बसेका दाजुभाइहरू तपाईँको विदेशी होइनन्। यो पनि बुझ्न जरुरी छ। पहाडे राष्ट्रवादका साथीहरूले जहिले पनि यो बुझ्न जरुरी छ कि नेपालको सीमाको पीडा पहाडभन्दा मधेसलाई बढी छ। यो जहिले पनि मध्यनजर गर्नुपर्छ। मधेसको जनता या तराईको जनता हरेक दिन भारतीयसँग लडिरहेको छ, हरेक दिन, बुझ्नुभयो कि नै? र उहाँको पार्टीमा 50% भन्दा बढी भारतीयहरू सांसद छन् अहिले पनि, जो जन्मसिद्धको आधारमा नागरिकता लगेका छन्, बुझ्नुभयो कि नै? उनीहरूले तपाईँको तराईमा नागरिकता बेच्न पाउनुपर्छ भनेर वीरगन्जमा र्याली निकाले। भने यदि समृद्धि विकास र राष्ट्रको हित त्यही गर्न उपेन्द्र यादवले चाहनुभएको छ र यदि त्यही सङ्घीय समाजवादी फोरमभन्दा पनि अहिले समाजवादी भयो, समाजवादी पार्टीले यदि त्यो चाहेको छ भने नेपाली जनताको हित विपरीत छ, राष्ट्रको हित विपरीत छ र यस्ता पार्टीको देशमा कुनै खाँचो र जरुरत छैन।
अब एउटा कुरो नि उहाँले धेरै भनिसक्नुभयो।
अब रामप्रसाद, हामी
बस भयो।
तपाईँको के हो छ भने उहाँले चाहिँ अब भारतीयलाई नागरिक दिने मान्छे को हो?
कुराकानीको अन्तिम चरणमा छौँ। अब रामप्रसादजी अन्तिम चरणमा तपाईँको कुरा राख्नुहोस्। होइन, यो राजनीतिक दलहरू सबै यसमा मुछेका छन् नागरिकताको विषयमा।
तपाईँको
विरोध गर्ने को
काङ्ग्रेस न प्रतिपक्ष बोल्छ, न तपाईँको नेकपा बोल्छ, न कुनै राजनीतिक दल बोल्छन्।
सरकार को हो? नेतृत्व गर्ने पार्टी को हो? त्यस कारणले अब
यहाँ
मैले नेपालको नागरिकको हैसियतले कुरा गर्छु।
स्वतन्त्र नागरिकदेखि बाहेक अरू कुनै दलहरू बोलेका छैनन्। यसमा सङ्घीय समाजवादी एक्लै छ, एक्लै ऊ मात्रै नबोलेको भन्ने कुरा भएन।
भारतीयलाई अब सांसद छन् भने त्यो कुरो त आउनु पर्यो नि।
तर किन नबोल्या तपाईँहरू भन्ने कुरा आयो कि
अनि विरोध किन गरेको? नागरिकता बेचो भनेर सर्वोच्च अदालतले रोक्दाखेरि नागरिकता बेच्न पाउनुपर्छ भनेर विरोध गर्दै थियो उहाँको पार्टी, भने त्यो अपराध हो कि होइन?
एउटा कुरो हाम्रो पार्टीले तपाईँको यहाँ सुन्नु, अब एउटा कुरो यहाँ एउटा कुरो हाम्रो कुरो के पार्टीको के हो भने तपाईँको जन्मसिद्ध जो मान्छे यहाँ जन्मिन्छ त्यसलाई नागरिकता दिनुपर्छ भनेर हामीले भनेकै हौँ। र के छ भने अङ्गीकृत नागरिकको प्रावधान जुन छ त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर पनि हामीले भनिरहेका छौँ।
कसरी हटाउनुहुन्छ तपाईँ?
त्यस कारणले मुख्य कुरो
हावादालमा कुरा बोलिदिने? मलाई एउटा कुरा बताउनुहोस् तपाईँ, अङ्गीकृत नागरिकता नेपालमा कति प्रकारको हुन्छ?
तपाईँको अङ्गीकृत भनेको
मलाई
यो यो यो
तपाईँको वैवाहिक तरिकाले
भन्नुहोस्, अङ्गीकृत नागरिकतालाई हटाइदिन्छु भनेर हुन्छ?
यो यो कुराकानीलाई हामी अन्तिमतर्फ चाहन्छौँ। ज्ञानेन्द्रजी, म तपाईँलाई एकछिन रोकेर
वैवाहिक हामीले वैवाहिक तरिकाले नागरिकता दिने, जो यहाँ
हावादालमा कुरा गरिदिने भने
हो,
विवाह गर्छ वैवाहिक नागरिक दिने, त्यसलाई जो यहाँ जन्मिन्छ त्यसलाई जन्मसिद्ध नागरिकता दिने भनेर हामीले भनिरहेका छौँ।
एउटा सङ्घीय समाजवादीको फोरमको केन्द्रीय सदस्यले हावादालमा बोलिदिने?
तपाईँको अनि दोस्रो कुरो के हो भने यो देशमा अहिले जुन उहाँले कुरो गर्नु आर्थिक समृद्धि नभएको कुरो, यो अहिले काङ्ग्रेस कम्युनिस्टले नेतृत्व गर्यो अहिलेसम्म, तपाईँको कसले नेतृत्व गर्यो देशमा?
अङ्गीकृत नागरिकता कसरी रोक्नुहुन्छ उहाँले? सर, मेरो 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 एउटा कुरो बोल्दै, कसले नेतृत्व गर्यो मलाई त्यो सवाल होइन सर। मलाई तपाईँले
हाम्रो पार्टीले नेतृत्व गरेको छ अहिलेसम्म।
किन नेतृत्व अनि तपाईँले विरोध किन गरे?
जुन दिन यो समाजवादी पार्टीले यो देशको नेतृत्व गर्छ त्यो दिन यो देशको आर्थिक समृद्धिका कुरा यी सबै कुराहरू आउँछ।
विरोध किन गरे? नै तपाईँले काम गर्नु भएन मैले भनेकै छैन।
तपाईँले उपेन्द्र यादव मात्र जोडिराख्नुपर्छ।
तपाईँले
यो देशमा उपेन्द्र यादवले नेतृत्व गरिरहेको छ अहिलेसम्म, कसले नेतृत्व गरेको छ?
म एउटा कुरो मात्र मलाई बोल्न दिनुहोस् न।
तपाईँ 46 सालदेखि यताको नेतृत्व हेर्नु, प्रधानमन्त्री हेर्नु को भइरहेछ, कुन पार्टीले सरकार चलाइरहेछ, कुन पार्टीले यो देशको नदी नालाहरू बेचिरहेछ, असमान सन्धिहरू कसले चाहिँ गरिरहेको छ, यी सबैको विरुद्धमा हामी समाजवादी पार्टी गठन गरेका छौँ।
ल ठिक छ, तपाईँलाई एउटा कुरो त सुन्नु, तपाईँ ठिक छ, ठिक छ, ठिक छ, बिचराहरू तपाईँहरू जातीय राजनीति गर्नुहुन्छ न के गर्नु? एउटा ल ठिक छ, तपाईँ नै मेरो
धन्यवाद, धन्यवाद तपाईँलाई।
यो देशका समस्याहरू समाधान गर्नको लागि हामी यो सम्पूर्ण कुराहरूलाई यहाँको कुरो जुन विभेदका कुराहरू छन्, तपाईँको मधेस र पहाडको तपाईँका दूरीका कुराहरू छन्, विभेदका कुराहरू छन्, मधेसी र पहाडी ठुलो जात र सानो जातका कुराहरू, कुप्रथा कुसंस्कार संस्कृतिको विरुद्धमा हामी उठेका छौँ।
लास्ट क्वेसन छ, मेरो लास्ट क्वेसन छ, मेरो लास्ट क्वेसन एउटा मात्रै छ, मेरो लास्ट। ल ठिक छ, ठिक छ, मलाई लास्ट हुन्छ सर, सर ल ठिक छ, ठिक छ, ठिक छ, ल तपाईँ उड्नुभयो त्यो मेरो तपाईँलाई मलाई स्यालुट छ, यसमा मेरो विभेद छैन।
यहाँ।
तर म दुईवटा कुरा तपाईँलाई सोध्न मन लागेको छ। तपाईँले काम गर्नु भएन मैले भनेकै छैन, तपाईँ सरकारमा हुनुहुन्छ त्यसको जिम्मेवारी तपाईँले पनि लिनुपर्छ।
पर्छ कि पर्दैन? पर्छ होइन?
तर मुख्य ठाउँमा नेतृत्वमा हामी छैनौँ।
ए भाइ चुप लाग्नुहोस् न, मुख्य ए भाइ एकछिन म एउटा कुरो तपाईँ ए बाबा पहिला एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो मलाई ए सर मलाई बोल्न त दिनुहोस्, मलाई दुईवटा कुरा सोध्छु, कार्यक्रम सकिन्छ त्यस पछाडि दुईवटा मात्र कुरा, दुईवटा म कुरा सोध्छु, तपाईँले बोल्न कहाँ दिनुभएको छ र?
हामी संविधान संशोधन गर्न गएको, हामीले मैले पटक पटक भन्नु, लिखित सहमति तपाईँ हेर्नु हाम्रो पार्टीले गरेको, नेकपाका दुईटा अध्यक्ष छ, संविधान संशोधन गर्न विगतका सहमति सम्झौतालाई समाधान गर्न हामी सरकारमा होइन। तपाईँ बोलिराख्नु भएको छ कि बोल्न दिएको छैन, सुरुदेखि अन्त्यसम्म बोलिराख्नु भएको छ।
यहाँ सोध्नुहोस्, म दुईवटा कुरा सोध्छु। एउटा कुरो तपाईँले के भन्नुभयो भने मैले भनेको छैन, तपाईँले काम गर्नुभयो भनेको छैन। देशको नागरिकता बेचिरहँदाखेरि सरकारले नागरिकता बेच्नु हुँदैन, यो देशको हितमा छैन भनेर हामीले मुद्दा हाल्यौँ। सर्वोच्चले मुद्दा हाम्रोभन्दा नेपाली जनताको हितमा फैसला गर्यो। फैसला गरेपछि उहाँको पार्टीले के गरेको थियो, नागरिकता बेच्न पाउनुपर्छ, सर्वोच्च अदालतको निर्णय हाम्रो पार्टीले मान्दैन भनेर वीरगन्जमा र्याली निकाल्नु भएको थियो। भने उहाँ देशद्रोही हो कि होइन?
हामीले निकालेको छैन, हेर्नु तपाईँ, हामीले निकालेको छैन।
ए कतिसम्म हावाग्रह गर्नुहुन्छ यार, विज्ञप्ति हेर्नु।
तपाईँले भन्नुभयो तपाईँ कन्फ्युज। अब एउटा कुरो तपाईँले हामीलाई इन्डियन सम्झिराख्नु भएको छ, हाम्रो पार्टीलाई।
तपाईँ कृपया पहिला पढेर आउनुहोस्। नै तपाईँ पढेर आउनुहोस्।
तपाईँ मात्र नेपाली, हामी इन्डियन छौँ है, त्यही सम्झिनु भयो त हाम्रो पार्टी भन्नुहुन्छ त।
नै सर, मैले तपाईँलाई इन्डियन भने होइन, देख्नु तपाईँहरूको यस्तै गलत आएको।
कहाँ छ तपाईँ ल्याउनु पर्यो नि त, तपाईँ रिट हाल्नु, कारवाही गर्नु।
तपाईँ किन रिड हाल्नु? ल ल अन्नपूर्ण पत्रिकाको पहिलो फ्रन्ट पेज गएर हेर्नुहोस्, तपाईँको सङ्घीय समाजवादी पार्टीको जिल्ला अध्यक्षले नेतृत्वमा वीरगन्जमा तपाईँको र्याली निकालिएको छ।
तपाईँको चाहिँ हाम्रो पार्टीले यो कुरो मलाई थाहा
धन्यवाद
ए थाहा भएन भने किन
भएन, हेर्नु
धन्यवाद
बोल्न
थाहा भएन हामीलाई
धन्यवाद
आउनुहुन्छ यार?
कुरो। तर हामी
धन्यवाद ज्ञानेन्द्र शाहीजी, रामप्रसाद रिजालजी,
अलिकति सर डिबेट गर्नलाई कमसेकम अध्ययन गरेर आउनुहोस्, अलिक मजा आउँछ।
होइन अध्ययन गरेको छ तपाईँले भने
अध्ययन गरे भए तपाईँको पार्टीले गरे होइन भनेर मलाई प्रुफ देखाउनुहोस्, म देखाइदिउँ अहिले प्रुफ। तपाईँको पार्टीले विरोध गरे किन प्रुफ देखाइदिउँ? हिम्मत छ हेर्ने?
अब त्यो घुसपेटहरूको भयो होला नि, के होला नि त्यसमा, अब त्यो कुरोतिर म गइनँ।
घुसपेट देख जहाँ पनि घुस 36 साल होइन सर, म आग्रह गर्छु रिजाल सर, यो 36 साल होइन, 2076 साल हो। यहाँ जनता चनाका तपाईँभन्दा बढी इन्टेलिजेन्ट छन्।
धन्यवाद धन्यवाद ज्ञानेन्द्रजी।
हामी यो देशको नागरिक हो, तपाईँहरू मात्र होइन, हामी नेपाली हो,
जाँदै जाँदै रामप्रसादजी, हामी
हस्, thank
यो कुरो
कुराकानीको अन्तिम चरणमा
you.
जाँदा जाँदा पर्दैन क्या।
छौँ, जाँदै जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आम जनतालाई? तपाईँ रामप्रसादजी
अब तपाईँको अहिले हाम्रो पार्टी सरकारमा गएको अवस्था एक वर्ष जति भयो र हामी संविधान संशोधन गर्ने मुख्य एजेन्डा लक्ष्यका साथ सरकारमा गएको अवस्था हो र अहिले नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम एकीकरण भएर अस्ति तपाईँको 23 गते, यही महिनाको 23 गते, वैशाख 23 गते समाजवादी पार्टी नेपाल निर्माण भएको छ। यो पार्टीको मैले अघि भने लक्ष्य, उद्देश्य, एजेन्डा भनेको तपाईँको यो देशमा रहेका विभेदहरू, यो देशमा रहेका कुप्रथा कुसङ्गतिहरूलाई अन्त गर्नु नै हो।
छोटकरीमा भन्नुहोस् है।
र अब यो देशमा तपाईँको काङ्ग्रेस कम्युनिस्टले नेतृत्व गरेको कारणले यो देशका भ्रष्टाचारका कुराहरू, तपाईँका विकृति समस्याहरू, यो देश गरिब भइरहेको अवस्थाहरू, धेरै कुराहरू आएका छन् र यो पार्टी गठन भइसकेपछि अहिले यो देशमा तपाईँको आगो बलेको अवस्था छ। सबैतिरको तपाईँको चाहिँ अब चाहिँ समाजवादी पार्टीले अब यो देशको चाहिँ वैकल्पिक शक्तिको रूपमा मात्र होइन, आगामी दिनहरूमा यो पार्टी पहिलो शक्तिको रूपमा देखा पर्ने सङ्केत भएको कारणले गर्दा यस्ता तत्त्वहरू, अराजक तत्त्वहरू चाहिँ खलबलाइरहेको अवस्थाले त्यसबाट चाहिँ विचलित नभई तपाईँको आगामी दिनमा यो पार्टीको भूमिका मुलुकको राजनीतिमा चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ अगाडि आउनेछ र त्यसमा सम्पूर्ण नेपाली जनताको सहयोगको अपेक्षा मैले गरेको छु। र यो तपाईँको एभरेस्ट टिभीमा ल्याएर यो अहिलेको मुलुकको राजनीति सन्दर्भमा, मुलुकको अहिले एभी न्युजको जुन प्रकरणको विषयमा मेरा विचारहरू यहाँ ल्याइदिनु भएकोमा दर्शक सामु मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टी नेपालको केन्द्रीय समिति तथा प्रचार समितिको तर्फबाट तपाईँ लगाई यो एभरेस्ट टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
ज्ञानेन्द्रजी, तपाईँ जाँदा जाँदै सौहार्दपूर्ण तरिकाले जाँदा जाँदै के राख्नुहुन्छ?
मैले लास्ट म राम्रो कुरा नै सर्वप्रथम त उहाँहरूलाई बधाई छ यो पार्टी नयाँ गठन गर्नुभएकोमा। उहाँहरूलाई एउटा आग्रह पनि छ, जातीय राजनीति छोडिदिनुहोस्। यो राष्ट्रले जातीय राजनीति थेक्न सक्दैन। तपाईँ राम्रो राजनीति गर्नुहोस्, तपाईँको राजनीतिक क्याडेटका मान्छे छन्, विद्यमान पनि छन्, तर किनभने यस्तो जातीय राजनीतिक 11वटा प्रदेश देशको जातीय राजनीतिभन्दा पहिला देशको बारेमा सोच्नु अनुरोध गर्दछु म, साथसाथै बधाईका साथसाथै। यदि देशको राजनीतिक र देशको विकासको राजनीति गर्नुहोस्, जातीय राजनीति छोडेर देशको विकासको यदि राजनीति गर्नुभयो भने देश विकास अवश्य हुन्छ। तपाईँ एक नम्बर दल होइन, नेपालको सदियौँसम्म तपाईँ शासन गर्ने दल पनि भन्न सक्नुहुन्छ, यसमा दुई मत छैन। तर पहिला तपाईँको जातीय राजनीति छोड्नुहोस्, एउटा बाटो उहाँको पार्टीको लागि भयो। अब म आम नागरिकका लागि र सम्पूर्ण तपाईँको यो अहिले जुन विषय जोडिएको छ, सबैभन्दा पहिलो कुरा भनेको म के भन्न चाहन्छु भने पार्टी, धर्म, संस्कृतिभन्दा पहिला नेपाल छ, नेपाल राष्ट्र छ, नेपाल देश छ, हामी त्यो देशका नागरिक हौँ। एकपटक हामी देशको नागरिक भएर सोचौँ, हामी अरू केही पनि नगरौँ। पार्टी आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ। एकपटक यो देशको नागरिक भएर सोचौँ र पार्टी सङ्गठन धर्मभन्दा माथि उठौँ र राष्ट्रको हितमा भएका काम आफ्नो पार्टीले यदि गरेको छ भने त्यसको विरोध गरौँ। पार्टीको एक हिसाबले भन्ने हो भने क्याडेट नबनौँ।
म आग्रह गर्छु। किनभने पार्टीका सबै मान्छे गतिला हुन्छन् भन्ने हुँदैन। कसैले व्यक्तिगत परपञ्जाका लागि पुरा पार्टी सिङ्गो पार्टीलाई नै तपाईँको धराशयी पारेका हुन्छन्। राष्ट्रको हितमा छ या छैन एकछिन फिल्टराइजेसन गरेर मात्र तपाईँको त्यसको विरुद्धमा बोलौँ र त्यसको तपाईँको एनालाइज गरौँ, त्यसको विज्ञप्ति निकालौँ। किनभने पार्टीले यो गर्यो, फलानाले यो गर्यो, सङ्गठनले यो गर्यो, यसो नभनौँ। पहिलो कुरा भनेको पार्टीभन्दा ठुलो राष्ट्र छ, पार्टीभन्दा ठुलो देश छ। देश बचाउनका लागि आफ्नो धर्म संस्कृति र पार्टीभन्दा माथि उठ्दिन सम्पूर्ण नागरिक र एउटा नागरिक भएर सोच्दिन हुन सम्पूर्ण नेता नागरिक पत्रकारलाई म यो आग्रह गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै प्रेसमा भएका यी सङ्घीय समाजवादी फोरम हुँदै अहिले समाजवादी पार्टीका अध्यक्ष र एबी न्युज टेलिभिजनका कार्यक्रम प्रस्तोता सुशील पाण्डेजीको बिचमा भएका कुराकानीहरू र त्यसले उब्जाएका सन्दर्भहरूसँग पनि छलफल गऱ्यौँ र समसामयिक राजनीतिक विषयमा पनि छलफल गऱ्यौँ।
धन्यवाद।
यसका लागि यो समाजवादी पार्टीका केन्द्रीय सदस्य रामप्रसाद रिजालजी र नागरिक अभियन्ता ज्ञानेन्द्र साईजी दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्ना ठाउँबाट सबैले गल्ती महसुस गरौँ र आत्मसमीक्षा गर्ने बाटोतिर हामी जाउँ। सौहार्दपूर्ण संवाद र विचार उत्तेजक संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।